हस्, अब हामी आजको यो फेरि पनि यो छलफल आज फेरि पनि सुरु गर्न गइरहेका छौँ। दर्शकवृन्द, हजुरहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। आज फेरि हाम्रो माझ हुनुहुन्छ राष्ट्रिय मुक्ति आन्दोलन नेपालका अधिदलपति संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ जेबी शाहज्यू। र आज फेरि पनि उहाँ जुन क्षेत्र नम्बर 2 बाट विशेष गरी इलामबाट उहाँ प्रतिनिधि सभा सदस्य भएर प्रत्यक्ष उम्मेदवारको लागि लडिरहनु भएको छ। र हामी विशेष गरी केही प्रश्नहरू लिएर उहाँ कहाँ आएका छौँ र यसलाई अगाडि बढाउन प्रयास गरिरहेका छौँ। र उहाँ निरन्तर त्यहाँ चाहिँ कसरी चाहिँ एउटा अल्पसङ्ख्यक धर्म समुदायलाई चाहिँ उनीहरूको हक अधिकारको लागि कसरी लड्ने भनेर उहाँले निरन्तर त्यहाँ चाहिँ नजर राखिरहनु भएको छ र उहाँले आफ्नो पाइला अगाडि बढाइरहनु भएको छ। तर मुख्य कुरा के छ भन्दाखेरि चाहिँ इसाईहरूकै बिचमा केही समस्याहरू भइरहेको छ, त्यहाँ एकता हुन सकिरहेको छैन र यो किन भइरहेको छैन, समस्या के हो भन्न बारेमा चाहिँ हामी के जान्न प्रयास गर्नेछौँ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद धेरै धेरै।
अनि सर, एकदमै यो तपाईँले धेरै अल्पसङ्ख्यक धार्मिक समुदायको लागि तपाईँले चाहिँ यसरी चाहिँ आवाज उठाइरहनु भएको छ इलाम क्षेत्र नम्बर 2 मा। तर त्यो गर्दै गर्दाखेरि अल्पसङ्ख्यक धार्मिक समुदायमा पनि भित्रभित्र द्वन्द्वहरू छ, जातीय द्वन्द्व छ, सामाजिक द्वन्द्व छ, आर्थिकी केही घटी कमजोरीहरू छन्, त्यहाँमाथि पनि तिनीहरूको बिचमा चाहिँ एकता हुन सकेको छैन। अलिक यो इसाईहरूको बिचमा जुन समस्याहरू छन् त्यसको बारेमा अलिकति हामीलाई ब्रिफिङ गरिदिनुहोस् न।
हस्, धन्यवाद धेरै धेरै। यहाँले जुन समय दिनुभयो मेरा विचारहरू प्रकट गर्ने, यसको लागि हजुरलाई अनि यो मिडियालाई धन्यवाद टक्राउँदछु। यहाँ इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको पदको लागि जुन उपनिर्वाचन हुँदैछ त्यसमा म लगायत यहाँका सबै भाग लिने 19वटा यो अथवा 19 जना भनौँ, 19 जना जुन प्रतिस्पर्धी हुनुहुन्छ उम्मेदवारहरू, उहाँहरूको बिचमा एकदमै प्रचार प्रसारको तछाड मछाड भइरहेको अवस्था छ। हामीले पनि आज दिनभरि राम्रैसँग प्रचार प्रसार गऱ्यौँ। अनि यो सन्दर्भमा हजुरले जुन प्रश्न गरिबक्सनु भयो कि अल्पसङ्ख्यक इसाई समुदायको हक हित अधिकारको लागि आवाज उठाइरहेर अगाडि बढिरहँदा, चुनावी प्रचार प्रसार गरिरहँदा इसाईहरूको हक हित अधिकारको लागि उम्मेदवार बनेर जितेर संसदमा पुगेर सदनमा सशक्त आवाज उठाउने कुराहरू गरिराख्नु भएको छ। तरै पनि अल्पसङ्ख्यक इसाई जनसमुदायभित्र पनि कतिपय नमिल्दा कुराहरू छन्, बेमेलका कुराहरू छन्, त्यसबारे प्रश्न दिनुहोस् भनेर जुन हजुरले भनिबक्सनु भयो, त्यसमा मैले देखेको के हो भने यहाँ हाम्रो इलाम जिल्लामा र यहाँको निर्वाचन क्षेत्र नम्बर 2 मा यहाँ जति पनि इसाई जनहरू हुनुहुन्छ, नेपाली इसाई जनहरू, उहाँहरूको सङ्ख्या एकदमै राम्रो सङ्ख्या देखिन्छ, यहाँ पाइन्छ। यानि कि यहीँकै अग्रज गुरुबाहरूद्वारा, यहाँका बुद्धिजीवी इसाईहरूद्वारा, सचेत इसाईहरूद्वारा के जानकारी पाएँ यो 9-10 दिनमा मैले भने, यो क्षेत्रमा मात्रै लगभग 10 देखि 15 हजार बप्तिस्मा लिएका, यानि कि भोट हाल्न पाउने, भोट हाल्न सक्ने इसाईहरू हुनुहुन्छ यो क्षेत्रमा मात्रै। त उहाँहरूले यसो भनिरहँदाखेरि मलाई मनभित्र एकदमै उत्साह, जोस उमङ्ग आयो। अनि त्यसबाट मैले के महसुस गरेँ भने, ओहो, यत्रो 10 देखि 15 हजारको इसाईहरूको सङ्ख्या छ, मतदाताहरूको सङ्ख्या, उहाँहरूले आफूले मात्रै एक मन एक मतको भएर हाम्रो षट्कोण चुनाव चिन्हमा आफ्नो अमूल्य मतछाप लगाउने भने त कम्तीमा पनि 10,000 चोखो मत इसाईहरूको त आउने रहेछ, अल्पसङ्ख्यक जनसमुदायहरूको, यो धार्मिक समुदाय हो, यो आउने रहेछ। त्यसमाथि फेरि हाम्रा इसाई जनहरूले आफ्ना वलतिर पल्तिरका छर छिमेकी इष्टमित्र नातागोता साथी सङ्गीहरूको एक एकवटा मत तान्ने हो, भोट तान्ने हो भने अरूलाई कन्भिन्स गरेर त्यस्तो गर्ने भने त सजिलै 30,000 मत त यहाँ आउँदो रहेछ भन्ने कुरा प्रष्ट देखियो। यहाँ एकदमै सजिलैसँग 30,000 मत आउने रहेछ एउटा यो सानो सेवक उम्मेद्वारको लागि। त यति सजिलो उपाय छ, सहज ढङ्गले धेरै पैसा खर्च नगरिकन, धेरैले लामो लामो दुःख नपाइकन आफ्नो ठाउँमा चुनावको प्रचार प्रसार गरेर यसरी सजिलै जित्न सक्ने प्रबल सम्भावना हुँदा हुँदै पनि फेरि हामीभित्रै अनेकता भएको, विभेद भएको, हामीभित्रै मतहरू नमिलेको, मनहरू नमिलेका समस्याहरू पनि छन्। अब यो कसरी हुन गयो भने कतिपय हाम्रा इसाई जनहरू, त्यो फेरि यो हाम्रो इलामको निर्वाचन क्षेत्र नम्बर 2 को समस्या मात्र होइन, इलाम जिल्लाको मात्रै समस्या होइन, नेपालभरिकै समस्या यो हो। नेपालभरिकै इसाईहरूको अल्पसङ्ख्यक इसाई जनसमुदायको हकमा यो समस्या हो। पहिलो कुरा त कतिपय हाम्रा नेपाली इसाई दाजुभाइ दिदीबहिनी, बुवा मुवाहरू, मित्रहरू पहिलेदेखि नै विभिन्न अरू दलहरूमा, राजनीतिक दलहरूमा समाहित भएर, सङ्गठित भएर त्यसको जिम्मेवारी नै लिएर बस्नु भएको छ। हाम्रा चाहिँ कतिपय पास्टर, अगुवा, एल्डर, डिकनहरू, विश्वासीहरू विभिन्न पुराना ठुला दल, नयाँ ठुला दल है, अरू दलहरूमा पहिलादेखि नै त्यसमा नजिक भएर अनि त्यसमा विशेष विभिन्न तहका जिम्मेवारीहरू लिएर काम गरिराख्नु भएको, सङ्गठित हुनुभएको, क्रियाशील हुनुभएको पाइन्छ। त उहाँहरू आफू पहिलादेखि नै भइरहेको दलबाट त्यसको सोच विचार विचारधाराबाट अलग्गिन सक्नु भएको छैन। त्यसको माया मोहको जुन आकर्षण छ त्यसबाट निस्कन सक्नु भएको छैन। त्यसैले एउटा चाहिँ नि समस्या यो हो, उहाँहरू पुरै त्यसमा आसक्त हुनुहुन्छ। अर्को पाटो चाहिँ के हो भने कतिपय हाम्रा इसाईजनहरू, ओहो हामीले त राजनीति नै गर्नु हुँदैन, राजनीति गर्न एकदमै खराब कुरो, नराम्रो कुरा हो भन्ने त्यस्तो मानसिकताले प्रभावित भएको हुनाले कतिपय इसाईजनहरू राजनीतिको रको आवाज पनि सुन्न चाहनुहुन्न। तर एक थरीका हाम्रा इसाई जनसमुदायहरू त्यस्तो मानसिकताका हुनुहुन्छ। अनि अर्को थरी मानसिकताका के हुनुहुन्छ भने हाम्रा इसाईजनहरू हामीले के भन्छ राजनीति त गर्नुपर्छ, तर हामीले राजनीति गर्दाखेरि पहिला चाहिँ सबै एकजुट भएपछि बल्ल राजनीति गर्नुपर्छ। सबैजना केन्द्रमा विभिन्न इसाई समूहहरू, समुदायहरू, इसाई सङ्घ संस्थाहरू, महासङ्घहरू जे जति छन् तिनीहरू सबै एउटै भएपछि अनि बल्ल चाहिँ नि राजनीति गर्दाखेरि त्यो सार्थक र सफल हुन्छ भन्ने अर्को थरीको धारणा त्यो छ। त यस प्रकारले हामी इसाई जनहरू विभक्त भएका छौँ। अनि कोही पुरै त्यो पार्टीमा नलागेको भए तापनि कतिपय इसाईजनहरू विभिन्न पार्टीका जनहरूसँग नजिकको सम्बन्ध छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा, मधेसवादी, पहिचानवादी, जेसुकै होस्, विभिन्न दलहरूका केही व्यक्तिहरूसँग उहाँहरूको नजिकको राम्रो सम्बन्ध छ। सामाजिक सम्बन्ध भन्छौँ हामी त्यसलाई, राम्रो सम्बन्ध छ। त्यसले गर्दाखेरि कतिपय स्थानीय या प्रदेश स्तरका ती दलहरूका जितेकाहरूले, जनप्रतिनिधिहरूले उहाँहरूलाई बेला बेलामा थोरै आर्थिक सहयोगहरू गर्ने, केही समस्याहरू समाधान गरिदिने हो। यो हिसाबले पनि उहाँहरू त्यो पार्टीको सदस्य नभए तापनि यस कारणहरूले गर्दाखेरि ती दलहरूप्रति हाम्रो इसाई पास्टर, एल्डर, डिकन्स, अगुवाजनहरू, विश्वासीहरू त्यताप्रति आकर्षित हुनुहुन्छ। यो भइरहेको छ। अब यो सँगसँगै हाम्रा इसाई जनहरूमा अर्को समस्या के छ भन्दाखेरि हामीले एक थरीले भन्नुहुन्छ हामीले राजनीति गर्नुपर्छ, खालि इसाईहरूलाई मात्रै समेटेर राजनीति गर्नुपर्छ भन्ने अर्को थरीको विचार छ, धारणा छ। अनि हामी इसाईहरूलाई मात्रै समेटेर राजनीतिक दल, राजनीतिक सङ्गठन बनाउनुपर्छ, त्यसले मात्रै काम कुरा अगाडि बढाउनुपर्छ भन्ने एउटा धारणा त्यो छ। अनि फेरि अर्को समूहको धारणा के छ भन्दाखेरि होइन, इसाईहरूले राजनीति त गर्नुपर्छ, तर इसाई लगायत अरू गैर इसाईहरूलाई पनि साथमा लिएर सबैलाई समेटेर राजनीति गर्नुपर्छ भन्ने अर्को धारणा छ। त्यस कारण यी विभिन्न खाले धारणाहरू भएको हुनाले विभिन्न खाले धारणाहरू भएका हामी इसाई जनहरूको मानसिकता भावना त्यस्तो भएको हुनाले हामीहरूमा विभिन्न खालको यो एकता नहुने, एकजुट हुन नसक्ने समस्याहरू यो छ। अनि अर्कोतिर के पनि छ मैले पाएको छु मेरो अझसम्मको राजनीतिक जीवनमा भने, इसाईहरू जो हुनुहुन्छ कतिपय त उहाँहरूको पछाडि कोही व्यक्ति हुनुहुन्छ या सङ्घ संस्था समूह हुनुहुन्छ या शक्ति हुनुहुन्छ, अनि उहाँहरूले पछाडिबाट भनिदिएको हुनाले पनि मनमा त राजनीति गर्ने इच्छा छ, सक्रिय हुने इच्छा छ, तर पछाडिबाट कसैले उहाँहरूलाई, जसलाई उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ, अनि उहाँहरूले तैँले राजनीति नगर है, त यो पार्टीमा नलाग, त्यो पार्टीमा नलाग, अथवा यो पार्टीको मात्रै सपोर्ट गर है भनेर पछाडिबाट निर्देशन गरिदिएको भरमा पनि उहाँहरूको चाहिँ नि बोली शैली र व्यवहार त्यही हिसाबको चाहिँ नि हुन गएको छ। यो मैले त मेरो जिन्दगीमै भोगेर देखेरै सुनेरै बुझेरै आएको कुरा हो। त्यसैले यी विभिन्न कारणहरूले गर्दाखेरि इसाईहरूको बिचमा एकता हुन नसकेको हो। र फेरि अहिले जे जति चाहिँ नि इसाई हाम्रो आत्मिकी सङ्घ संस्थाहरू छन् नि, एनसेफएन, एनसिसिएन, एनसिएस छ, महासङ्घ पनि एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घ छ, अर्को मण्डली महासङ्घ छ, अर्को फेरि अर्को नेपाल क्रिस्टीय महासङ्घ छ, अर्को फेरि अर्को क्रिस्चियन महासङ्घ छ, महासङ्घ मात्रै 4-5 वटा छ। अनि चाहिँ नि अरू एनसेफएन, एनसिएस र एनसिसिएन र नेपाली इसाई समाज गरेर अरू पनि छन्। त यी सबै आत्मिकी संस्थाहरू जुन छन् उहाँहरूको बिचमा त एकता हुन सकेका छैन। जबकि यी सबैले एउटै पिता पुत्र पवित्र आत्मामाथि विश्वास गर्छन्, एउटै बाइबलमाथि विश्वास गरेर बाइबलको वचनमा आधारित भएर चल्ने कुराहरू गर्छन्, अनि सबैको विश्वासको सार एउटै हो। यी सबै कुरा एउटै हुँदा हुँदै त यो विभिन्न आत्मिकी सङ्घ संस्था भन्नेहरूको बिचमा त एकता छैन भने अरू हामी झन् राजनीति गर्नेहरूको विभिन्न समूहहरू छन् नि, विभिन्न राजनीतिक दलहरूको बिचमा उनीहरूको त आफ्नो दर्शन हुन्छ, सिद्धान्त हुन्छ, विचारधारा हुन्छ, नीति योजना कार्यक्रम आदर्श मूल्य मान्यताहरू हुन्छन्, ती त्यसमा नै नमिल्ने हुन्छन्, फरक फरक हुन्छ। त्यसमाथि गएर फेरि हामी भित्रै फेरि पदहरूको लुछाचुँडी पनि हुने गर्छ। पदहरूको लुछाचुँडीले गर्दाखेरि पनि यो आपसमा चाहिँ नि एकता हुन नसक्ने, विभिन्न विचारधाराहरू आपसमा नमिल्ने र कैयन चाहिँ कतिपय व्यवहारिक कुराहरू पनि हुन्छन् फेरि कहिलेकाहीँ, जस्तो कि हाम्रो व्यक्तिगत कसैसँग सम्बन्ध बिग्रेको हुनसक्छ, मिल्नु त पर्ने हो, मिल्नै पर्छ, एकता हुनै पर्छ, तर त्यो अर्को मान्छेलाई चाहिँ नि मैले फुटेको आँखाले देख्न रुचाउन्न भन्ने एउटा हाम्रो भनाइ छ नि नेपालीमा है, उसँग बोल्नै नचाहने, मनै नमिल्ने हो। यो कारणले गर्दाखेरि पनि व्यक्ति व्यक्तिको आपसी व्यवहार, व्यक्ति व्यक्तिको आपसी बोली, व्यवहार, शैली, आचरण, चरित्र, प्रवृत्ति, यी कारणहरूले पनि हाम्रो बिचमा एकता हुन नसकेको हो। अब यही हो त समस्याका कुराहरू भए, चुनौतीका कुराहरू भए, तर अन्तत्वगत अन्तिममा हामीहरूको हक हित अधिकारको लागि, सर्वाङ्गीण भलाइको खातिर, सर्वाङ्गीण हाम्रो कल्याणको खातिर हामी सबै एकजुट नभई सुखै छैन। एक हुनु, एकजुट हुनु हाम्रो विकल्प हो, हाम्रो शक्ति हो, एकता नै हाम्रो शक्ति हो। त्यसकारण हामीले जे जति हाम्रा समस्याहरू छन्, आपसी भित्र अन्तर्विरोधहरू छन्, ती सबैलाई प्रेम, शान्ति र मेलमिलापको आधारमा आपसमा छलफल बहस गर्दै हामीले एकतामा आउनै पर्दछ, एकजुट हुनै पर्दछ भन्ने कुरा मैले हजुरको यो प्रसङ्गमा अलिक लामो व्याख्या गरेँ, तर यो भन्न एकदमै जरुरी हो, जरुरी थियो, जरुरी हो र भविष्यमा जरुरी हुनेछ। यही कुरालाई मैले विशेष जोड दिएँ। अब सबैले हाम्रो आफ्नो सङ्घ संस्था के छ, हाम्रो आफ्नो चाहिँ नि विभिन्न ब्याकग्राउन्डमा को को छन्, अब यी कुराहरूलाई गौण पारेर देशको हितको खातिर, आम नेपाली जनताको हितको खातिर, हाम्रो नेपाली इसाई समुदायको सर्वाङ्गीण सर्वोत्तम कल्याणको खातिर हामी एउटै मन मतको नभई सुखै छैन। हामी एकतामा आउनै पर्छ, एकजुट हुनै पर्छ, किनभने पवित्र धर्मशास्त्र बाइबलले हामीलाई एक हुन सिकाएको छ। प्रेम, शान्ति र मेलमिलापको बन्धनमा एकजुट हौ भनेर पवित्र धर्मशास्त्र बाइबलले भनेपछि हामी किन एकजुट नहुने त? त्यसकारण सबैलाई चाहिँ नि हजुरले प्रश्न सोधेको सन्दर्भमा यो एकदमै जरुरी भएको हुनाले मैले अलिक लामो समय लिएर यति व्याख्या गरेँ। हस्, धन्यवाद। अरू अगाडि बढौँ हजुर।
हजुर, एकदम धन्यवाद। तपाईँले एकदमै सन्तुष्ट पार्ने गरिकन चाहिँ प्रश्नको जवाफ दिनुभयो, हाम्रो जिज्ञासालाई तपाईँले चाहिँ सम्बोधन गर्नुभएको छ। अब हामी अलिकति रवि लामिछाने लगायत गृहमन्त्रीबाट जुन आदेश आएको छ, कसैको निवेदनलाई हुबहु त्यहाँ छापेर चाहिँ प्रेस रिलिज गरेको घटना छ, विदेशी नागरिकहरूले धर्म प्रचार प्रसार गर्नु हुँदैन भन्ने प्रकारको आएको छ।
हजुर
तर त्योभन्दा अगाडि यो अल्पसङ्ख्यक धार्मिक समुदायको लागि चाहिँ आवाज उठाउँदै गर्दाखेरि धेरै खर्चहरू लाग्छ होइन, धेरै आर्थिक खाँचोहरू हुन्छ। अब तपाईँ राष्ट्रिय मुक्ति आन्दोलन पार्टीको अधिदलपति पनि हुनुहुन्छ र तपाईँ आफूलाई थाहा छ कि धेरै खर्चहरू लाग्छ। यो विभिन्न प्रकारको आर्थिक स्रोतहरू
हजुर
तपाईँहरूलाई चाहिँ मिलिरहेको छ कि छैन, यो आर्थिक पाटोहरू कसरी अगाडि बढिरहेको छ, खर्चहरू कसरी जुटिरहेको छ अथवा खर्च जुटेकै छैन कि नजुटेको कारणले गर्दाखेरि तपाईँहरूको यो अभियानमा यो जुन उम्मेदवारीको रूपमा तपाईँ चाहिँ प्रतिनिधि सभाको लागि लड्दै हुनुहुन्छ त्यसमा धेरै बाधा आइरहेको छ कि के भइरहेको छ, यो अलिकति खर्च पर्चको बारेमा अलिक ब्रिफ गरिदिनुहोस् हामीलाई।
हजुर हजुर हजुर, यो पनि एउटा एकदमै मुख्य कुरा हो, यो आर्थिक पाटो खर्च वर्चको चुनावको कुरा। हाम्रो नियम कानुनहरूले, ऐन कानुनले के भन्छ भने यो चुनावसँग सम्बन्धित अहिले यो प्रतिनिधि सभाको एउटा सदस्यको लागि एउटा मान्छेले 37 लाख रुपियाँसम्म खर्च गर्न पाउँछ, कानुनले त्यो भन्छ अहिलेको कानुनले। तर अझसम्म हामीले व्यवहारमा के देखेका छौँ भने कानुनले 37 लाख रुपियाँ खर्च गर्न पाउने भने तापनि प्र्याक्टिकली व्यवहारमा मानिसहरूले करोडौँ रुपियाँ खर्च गरेको खुद हामीले देखेका छौँ। व्यवहारमा करोडौँ रुपियाँ खर्च भइरहेको चाहिँ एउटा उम्मेदवारले, प्रत्येक दलका प्रत्येक उम्मेदवारहरूले जो ठुलो दल छ, धनी दल छ, उनीहरूले करोडौँ करोडौँ रुपियाँ खर्च गरेको छन्, जसको पुष्ट्याइ त कुनै बेला हाम्रा डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले नै एउटा टेलिभिजनको अन्तर्वार्तामा आफैले स्वीकार गर्नुभएको छ, म गोर्खामा चुनावमा उठ्दाखेरि 4-5 करोड खर्च हुने अवस्था आयो भने अब गरिबहरू कसरी चुनावमा उठ्छन् त, गरिबहरूले कसरी चुनावमा जित्छन् त भन्ने कुरा उहाँ आफैले भन्नुभएको कुरा मैले फेरि यहाँ पुष्ट्याइको लागि बताएँ। यो एउटा पाटो भयो भने अब हाम्रो हकमा राष्ट्रिय मुक्ति आन्दोलन नेपाल र यो जबी शाह, यो जयवन्त विक्रम शाहको हकमा कुरा के हो भने हाम्रो दलको नीति नै के छ भने सकेसम्म एक पैसा खर्च नगरिकन चुनाव लड्ने भन्ने हाम्रो दलको नीति हो। एक पैसा खर्च नगरिकन। त्यो किन हामीले त्यस्तो नीति बनायौँ हाम्रो दलले भने चुनावमा सर्वहारा वर्गको मान्छे पनि चुनावमा उठेर जित्न पाउनुपर्छ, जित्न सक्नुपर्छ भन्ने उद्देश्यले यस्तो खालको नीति हामीले बनायौँ। कुनै पनि चुनावमा सर्वहारा वर्ग जसको केही पनि छैन, त्यस्तो मान्छे जसको कुनै एक सम्पत्ति छैन, दिनभरि कमायो खायो सिद्धियो, त्यस्तो सर्वहारा वर्गको मान्छे पनि चुनावमा उठ्न पाउनुपर्छ। उसले कुनै पनि पैसा खर्च गर्न सक्दैन, त्यस्तो मान्छेले पनि चुनावमा उठेर जित्न पाउनुपर्छ भन्ने नीतिले हामीले यो नीति बनाएका छौँ हाम्रो दलको। त्यसकारण यसको साथसाथै यही नीति अनुसार हामीले विगतमा 65 सालदेखि अहिलेसम्म निर्वाचन आयोग र नेपाल सरकारसँग बारम्बार हामीले माग गरेका छौँ, यस्तो खालको नियम कानुन बनाउनु पर्यो कि कुनै पनि उम्मेदवारले एक पैसा खर्च गर्न नपाओस् भन्ने ऐन कानुन बनाउनु पर्यो भनेर हामीले, अरू पनि छन् यसमा बुँदाहरू, तर अहिले एउटा बुँदा मात्रै मैले भनेको हो। कुनै पनि उम्मेदवारले चुनावमा एक पैसा पनि खर्च गर्न नपाउने त्यस्तो कानुन बनाउनु पर्छ। अनि त्यस्तो कानुन बनाएर अनि चुनाव लडेपछि बल्ल एउटा सर्वसाधारण सर्वहारा गरिबले पनि चुनावमा उठ्न मौका पाउँछ, चुनावमा प्रचार प्रसार गर्न पाउँछ र त्यही हिसाबले सबैले चुनावको प्रचार प्रसार गर्दाखेरि बल्ल त्यहाँ निष्पक्ष हुन्छ, बल्ल त्यहाँ धाँधली हुँदैन, त्यहाँ भ्रष्टाचार हुँदैन। किनभने चुनावमा जसले जति धेरै पैसा खर्च गर्न सक्यो भ्रष्टाचार भनेको त्यहीँबाट सुरु हुन्छ। खर्च गर्न नसक्नेले बिचरा जित्दै जित्दैन, कहिले पनि जित्दैन, जित्न सक्ने अवस्थै आउँदैन। किनभने अहिलेसम्मको हाम्रो चाहिँ जुन यो विकृतिपूर्ण फोहोरी जुन चुनावी खेल छ, यसमा त जसले धेरै पैसा खर्च गर्न सक्यो, जसले धेरै मिडियाबाजी गर्न सक्यो, जोसँग धेरै म्यान पावर मसल छ, मनी मिडिया र मसल जोसँग छ, त्यसैले चुनाव जित्ने गरिआएको परम्परा हाम्रो छ। यो चलनलाई हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले मेटाउन चाहन्छ, हटाउन चाहन्छ, उन्मूलन गर्न चाहन्छ। यो फोहोर खेलबाट देशलाई अनि यो निर्वाचनको प्रक्रियालाई मुक्ति दिलाउन चाहन्छ राष्ट्रिय मुक्ति आन्दोलन नेपालले। त्यसकारण आर्थिक नीति हाम्रो पनि यो भएको, सरकारलाई पनि यही अनुसारको माग गरेको। अनि त्यसो भए कतिपयले भन्नुहोला अनि चुनाव कसरी चाहिँ प्रचार प्रसार गर्ने त खर्च नभइकन भन्नुहोला। अनि हाम्रो दलको माग के हो सरकारसँग भने चुनावको खर्च सरकारले बेहोर्नु पर्छ भन्ने माग हो हाम्रो। सबै चुनावको प्रचार प्रसार सरकार रेडियो, टेलिभिजन अनि के भन्छ पत्रिकाहरू छन्, गोर्खापत्र, the rising Nepal आदि आदि छन्, त्यसबाट प्रचार प्रसार गरिदिनुपर्छ सबै उम्मेदवारको बारेमा। सरकारले या उम्मेदवार भन्दा पनि पार्टीको दस्तावेजहरू, पार्टीको जुन घोषणापत्र, प्रतिबद्धता पत्र हुन्छ त्यो सरकारले आफ्नो टेलिभिजनबाट, रेडियोबाट अनि आफ्नो चाहिँ जुन प्रकाशन गर्ने छापा हो त्यसबाट प्रचार प्रसार गरिदिनुपर्छ। कसैलाई पनि एक पैसा खेलो चाहिँ गर्ने मौकै दिनु हुँदैन, किनभने चुनावमा पैसा खर्च गर्नु भनेको भ्रष्टाचारको जड, भ्रष्टाचारको स्रोत त्यहीबाट सुरु हुन्छ, मूल त्यहीबाट सुरु हुन्छ। त्यसकारण यो हाम्रो नीति पनि भएको, सरकारसँग माग गरेको, भविष्यमा जनताले हामीलाई चुनावमा जिताएर त्यो ठाउँमा हामीलाई पुर्यायो र त्यो अधिकार जहाँ काम गर्ने ठाउँ हो त्यहाँ हामी पुग्यौँ भने हामीले यस्तो खालको कानुन बनाउने छौँ कि चुनावको खर्च यानि कि चुनाव सरकारले नै गरिदिनुपर्छ, सरकारको खर्चमा एउटा सर्वहारा गरिब पनि चुनावमा उठ्न पाउनुपर्छ अनि चुनावमा जित्न पाउनुपर्छ। बल्ल त्यहाँ न्यायसँग समानता हुन्छ, बल्ल त्यहाँ निष्पक्षता हुन्छ, बल्ल त्यहाँ भयरहित हुन्छ। अहिले त चुनावहरू भय निष्पक्षता भन्ने कुरै छैन, जसको शक्ति त्यसकै भक्ति छ। त्यस कारण यो एउटा कुरा हो। अब यहीसँग जोडेर हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको एउटा उम्मेदवार भएको नाताले इलाम निर्वाचन क्षेत्र 2 मा हामीले सकेसम्म कमभन्दा कम पैसा खर्च गरेर चुनाव लड्ने, हामीले सकेसम्म एउटा उदाहरण पेश गर्ने हो। ल यति थोरै पैसामा राष्ट्रिय मुक्ति आन्दोलन नेपालको उम्मेदवारले चुनावमा भाग लिएको छ, चुनाव प्रचार प्रसार गर्दैछ, आफ्नै खुट्टामा उभिएर आफ्नो साथी सङ्गीहरू लिएर र आम जनताले पत्याइदियो भने चाहिँ यो चुनाव जित्यो भने एउटा नयाँ नमुना बन्छ, उदाहरण बन्छ भनेर मैले हाम्रो दलको तर्फबाट मैले एकदमै कमभन्दा कम खर्चमा अहिले हामीले जुन यो छापेका छौँ, हाम्रा दस्तावेजहरू छापेका छौँ, ब्यानरहरू बनाएका छौँ, यो एकदमै थोरै बनाएका छौँ र कमभन्दा कम पैसामा, त्यही पनि अहिले हामी उधारोमा छापेका छौँ। यो बागबजारको काठमाडौँको प्रेसमा सबै उधारो छ, यो पछि गएर हामीले फेरि तिर्ने हो पछि गएर। त यसरी कमभन्दा कम खर्चमा चुनाव जित्ने कोसिस हामीबाट भइरहेको छ। तर यो सबैले गर्नुपर्छ भन्ने हाम्रो जोड बल हो। त्यसकारण अहिले बढीभन्दा बढी हाम्रो अहिले जति मैले बिल काठमाडौँबाट पाएको छु, यो कुराहरू छापेको, प्रिन्टहरू गरेको, यहाँ पठाइदिएको, आजसम्म लगभग हामीसँग 30,000 रुपियाँको मात्रै माल सामानहरू छापिएर आइपुगेको छ। अब चाहिँ नि 5-6 दिन बाँकी छ, त्यो 5-6 दिन, त्यसपछि भोट हुने चुनाव हुने दिन, त्यसपछि मतगणना गर्ने दिन, त्यहाँसम्म अब हाम्रो कति खर्च हुन्छ थाहा छैन। तर अहिलेसम्म हाम्रो लगभग 30,000 चाहिँ यो छपाईहरूमा खर्च भएको छ भने मेरो आफ्नै डुल फिरमा चाहिँ नि अहिलेसम्म लगभग 20,000 रुपियाँ जति खर्च भइसकेको छ। अनि अब आउँदो दिनमा कति खर्च हुन्छ त्यो थाहा छैन, तर सकेसम्म हामीले कमभन्दा कम खर्च गरेर जित्ने हिसाबले हामीहरूले कोसिस गर्दैछौँ, काम गर्दैछौँ। अनि मलाई पनि जति पनि सहयोगीहरू, बन्धुबान्धव यहाँ मिल्नु भएको छ, मैले पाएको छु, सबैले एकदमै मेहनत गरेर, एकदमै थोरै खाएर थोरै पिएर सबै रात दिन रात चाहिँ लाग्नु भएको छ अनि अगाडि बढिरहेका छौँ। आर्थिक बारेमा मैले यही प्रश्न पारेँ। हजुर।
हजुर, एकदमै धन्यवाद छ। अब हामी अलिकति कतातिर जाउँ भन्दाखेरि चाहिँ अब अहिले हालसालै 3-4 दिन अगाडि गृह मन्त्रालयबाट एउटा चाहिँ रिलिज भएको छ एउटा सन्देश, जसले चाहिँ इसाई जगतलाई पनि दुखी तुल्याएको छ, साथसाथै अरू अल्पसङ्ख्यक धार्मिक समुदायलाई पनि यसले दुखी तुल्याएको छ। यो पत्रको स्वभाव अथवा यसको प्रकृति कस्तो देखिन्छ भन्दाखेरि सिधै प्रत्यक्ष रूपमा यसले चाहिँ इसाईहरूलाई नै टार्गेट गरेको देखिन्छ, होइन? म अलिकति पढेर तपाईँलाई सुनाउन चाहन्छु। प्रस्तुत विषयमा विभिन्न जिल्लाहरूमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा संस्थाहरूले धार्मिक सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको र त्यस्ता धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएका विदेशी नागरिकहरू गैर कानुनी रूपमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तन गर्ने कार्यमा समेत संलग्न हुने गरेको साथै कतिपय विदेशी नागरिकहरू बिना प्रवेशाज्ञा हिँडडुल गर्ने गरेको पाइएकोले विदेशी नागरिकहरूको कानुन विपरीतको गतिविधिहरूको सूक्ष्म निगरानी गरी आवश्यक कारबाही गर्नुहुन आदेशानुसार अनुरोध गर्दछु भनेर अशोक कुमार आचार्य शाखा अधिकृतले चाहिँ यो एउटा जानकार गराएका छन्। यो जिल्ला प्रशासन कार्यालय धनकुटाबाट चाहिँ यो एउटा दर्ता भएको छ। दर्ता नम्बर 785 छ यो, होइन? अनि 2080 12 26 गतेतिर चाहिँ यो दर्ता भएको रहेछ। अब यो हुँदै गर्दाखेरि अब यो जुन प्रकृति छ यसले निरन्तर इसाई समुदायलाई अलिकति झिझ्याउने कामहरू, जिस्काउने कामहरू भइरहेको छ। अहिले सडकमा केही इसाईहरू उत्रिएको पनि हामीले देख्यौँ। त यो गृह मन्त्रालयबाट यो जुन आदेश आएको छ यसलाई हजुरको पार्टीले कसरी हेरिरहेको छ?
हजुर, धन्यवाद। अब सबभन्दा पहिलो कुरा जुन अहिले यो गृह मन्त्रालयबाट यो पत्र 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू र 77वटै जिल्लाका प्रहरी, जिल्ला प्रहरी कार्यालयहरूमा यो पत्राचार भएको छ, यो परिपत्र, यो सर्कुलर जारी भएको छ यो। अनि यो चाहिँ निर्देशनात्मक सर्कुलर हो। यो गृह मन्त्रालयले निर्देशन दिएर लागू गर्नु व्यवहारमा भनेर भनेको कुरा हो यो। अब यसलाई विभिन्न ढङ्गले हामीले सोच्न सक्छौँ। पहिलो कुरा त यो पत्र चाहिँ कसले चाहिँ सही छाप गरेर पठाएको छ भने एउटा अधिकृत स्तरको मान्छेले, मन्त्रालयको त्यो अधिकृत स्तरको मान्छे भनेको सिटिओ भन्दा तल्लो स्तरको प्रमुख जिल्ला अधिकारी भने त अधिकृत स्तरको भन्दा माथिल्लो तहको हो, उहाँ चाहिँ उपसचिव स्तरको हुनुहुन्छ। एउटा प्रमुख जिल्ला अधिकारीलाई एउटा सेक्सन अफिसर जस्तोले पत्राचार गर्नु भनेको यो चाहिँ नि मर्यादा क्रमको ठिक विपरीत छ। यो सुहाउँदैन। यो कसरी यस्तो हुन गयो, कसरी लेख्न पुग्यो, कसरी यो परिपत्र गर्यो। अनि एउटा शाखा अधिकृतले, एउटा अफिसर हुन्छ सेक्सन अफिसर, उसले चाहिँ नि सिडिओलाई परिपत्र गरेर सिडिओले कसरी मान्छ त्यो एउटा कुरा त्यो हो, त्यो बाटो पनि हामीले बुझ्नुपर्छ। अनि यसमा चाहिँ नि जुन यो मर्यादा क्रम भन्छौँ यो मिलेको छैन। यो आधारमा फेरि हामी अगाडि यसैलाई टेकेर अगाडि कुरा गर्ने भने यो कुरा सिडिओले नमाने पनि हुन्छ, अनि हाम्रो यो के भन्छ एसपीहरूले नमाने पनि हुन्छ। यो एउटा पाटो यो भयो। अर्को पाटो हो, यति गइसकेपछि कमसेकम उहाँदेखि यो जुन अधिकृत हुनुहुन्छ उहाँदेखि माथि त छ नि उपसचिव, सहसचिव, सचिव हुनुहुन्छ, त्योदेखि माथि मन्त्री हुनुहुन्छ। अनि ती माथिकाहरूले यो पत्रको बारेमा उहाँहरूले के थाहा पाउनु भएन, के देख्नु भएन? ती माथिका उपल्ला तहकाहरूले, मन्त्री, सचिव, सहसचिव, उपसचिव, उहाँहरूले त थाहा पाउनु पर्ने हो नि। उहाँहरूले थाहा पाएपछि अनि चाहिँ यो मर्यादा क्रम मिलेको छैन, अनि यस्तो खालको पत्र गएको छ र बाहिर चाहिँ यसको विरोधमा आवाजहरू उठिरहेको छ, यसबारेमा त यो अधिकृत, यो पत्र लेखेर पठाउने, सही छाप गर्ने अधिकृतभन्दा माथिल्लो तहकाहरूले यसमा फलोअप गरेर, अनुगमन गरेर के भएको कसो भएको भनेर ध्यान दिएर त्यहाँ त्यसलाई सच्याउने काम गर्नुपर्छ कि पर्दैन? हो, यो पनि भएको छैन। त्यसकारण यहाँ अर्को चाहिँ नि गम्भीर प्रश्न खडा हुन्छ। अब त्यसमाथि फेरि के भइदियो भने यो पत्र स्थिति गयो बाहिर, सार्वजनिक रूपमा चाहिँ नि एउटा ठुलो नकारात्मक त्यसको सन्देश पुगेको छ, हल्ला भएको छ, सडकमा मान्छेहरूले आवाज उठाएका छन्। के यो कुरा प्रधानमन्त्रीलाई थाहा छैन र? प्रधानमन्त्रीलाई, कानुन मन्त्रीलाई, संस्कृति मन्त्रीलाई, अरू अरू मन्त्रीहरूलाई पनि थाहा होला, प्रधानमन्त्रीलाई अवश्य थाहा हुन्छ भने अब प्रधानमन्त्री पनि यो कुरा थाहा पाउनु पर्ने हो। थाहा पाएर यसमाथि कस्तो खालको एक्सन लिनुपर्ने हो, कुन खालको पहल कदमी लिनुपर्ने हो, गृहमन्त्रीलाई सम्झाउनु पर्ने हो कि अथवा कसबाट यो भुल त्रुटि हुन गएको छ या भुल त्रुटि हुन जानी जानी यो काम गरिएको छ, यो सम्बन्धी हाम्रो चाहिँ नेकपा माओवादी, एकीकृत माओवादीका नेता र प्रधानमन्त्री सम्माननीय अध्यक्ष के अरे प्रचण्डज्यूले यसमा पहलकदमी लिनुपर्छ कि पर्दैन? अब यसमा उहाँहरू प्रधानमन्त्रीदेखि लिएर अब गृहमन्त्री जुन रवि लामिछानेजी हुनुहुन्छ, त्यसपछि गएर सचिव उपसचिवसम्मकाहरू जसले यसमा पहलकदमी लिनुभएको छैन, चासो लिनुभएको छैन, यो नलिँदाखेरि के भयो भन्दाखेरि हाम्रो आशंका के रह्यो भने प्रधानमन्त्री यो समस्त मन्त्रीमण्डल भनौँ न सरकारले नै जानी बुझी यो पत्र एउटा सामान्य अधिकृतद्वारा पठाउन लगाएर उहाँहरूको चाहिँ जुन मर्यादा क्रमलाई पनि मिचेर पठाउन लगाएर एउटा नाङ्गो खालको नराम्रो खालको हाम्रो अल्पसङ्ख्यक इसाई समुदायको विरुद्धमा यो कामहरू गरेको प्रष्ट हुँदछ। यदि उहाँहरूको नियत सफा थियो भने उहाँले त्यो अधिकृतदेखि माथिको तहकाहरूले त त्यो अधिकृतलाई कारवाही गर्नु पर्थ्यो या सोधपुछ गर्नु पर्थ्यो, स्पष्टीकरण लिनु पर्थ्यो, त्यो केही पनि गर्नु भएको छैन। त्यसकारण यसमा गम्भीर षड्यन्त्र लुकेको कुरा थाहा पाइन्छ। अब आयो कुरा यसको साथसाथै यो प्रसङ्गमा त्यहाँ चारवटा कुरा हजुरले अघि पढेर सुनाउनु भयो। एउटा त्यो पत्रमा लेखेको एउटा बुँदा के छ भने धर्म परिवर्तन गर्ने भन्ने बारेमा छ। एउटा धर्म परिवर्तन भनेको मतलब हाम्रो नेपालको अहिलेको संविधानमा पनि धर्म परिवर्तन गर्न नपाइने भन्ने नै उल्लेख छ मूल कानुनमा, नेपालको संविधानमा। त्यसैले अहिलेको गृहमन्त्रीले जानी जानी त्यो कुरा लेखेर त्यो अधिकृतद्वारा पठाएको हो भने यसको मतलब नेपालको संविधानमै त्यो छ त, संविधानमै टेकेर र संविधानको आधारमा कानुन छ, ऐन छ, ऐनको आधारमा नियमावली छ, त्यसैमा टेकेर गृहमन्त्रीज्यूले यो पत्राचार गर्न लगाउनु भयो अधिकृतलाई। भनेको मतलब यसको मूल स्रोत कहाँ भयो त? हाम्रो नियमावली भयो, त्योदेखि माथि ऐन कानुन भयो, त्योदेखि माथि संविधान भयो। संविधानमै यो कुरा उल्लेख छ त। अनि उहाँले त्यसकै आधारमा त्यसमै टेकेर उहाँले निर्देशन दिनुभयो। अनि अधिकृतले चाहिँ नि अधिकृत स्तर यो त तल्लो स्तरको अधिकृतले त्यो कुराहरू पठायो। एउटा कुरा यो देखिन्छ। अर्को कुरा के देखिन्छ भने त्यहाँ यो प्रचार प्रसार गर्ने कुराहरू पनि आयो। यो प्रचार प्रसार गर्न नपाउने कुराहरूमा पनि हो, यो प्रचार प्रसार गर्न नपाउने कुराहरू पनि नेपालको संविधानमा ऐन कानुन नियमावलीमै छ। यो कुरा पनि यो 2072 साल र 73 सालमा बनेको, 72 सालमा संविधानमा, 73 सालमा चाहिँ नि ऐन कानुनहरूमा बनेको। त्यसको विरुद्धमा हामीले थुप्रै सुझावहरू पठाएका थियौँ विधायकमा, विधायन समितिमा। हामी आफैले राष्ट्रिय मुक्ति आन्दोलन नेपालले नेपालका विभिन्न जिल्लाबाट यस्तो हुनु हुँदैन, यसमा सुधार्नुपर्छ, सच्याउनु पर्छ, यसको ठाउँमा यो हुनुपर्छ भनेर हाम्रो दलले बकाइदा चाहिँ नि विधायन समितिमा पठाएकै थियो, यस्तो खालको ऐन कानुन बनाउनु पर्छ है भनेर। तर त्यो अनुसार हुन सकेन। त्यसकारण ऐन कानुनमा, संविधान ऐन कानुनमा टेकेर नै यो कुरा भएको हो। अर्को कुरा यसमा भनिएको छ कुनै कार्यक्रमहरू गर्न नपाइने भन्ने कुरा भएको छ। कार्यक्रमहरू गर्ने कुरा पनि हुन त संविधानमा अभ्यास गर्न पाइने भनेको छ, तर अहिलेको चाहिँ सरकारलाई चाहिँ अहिलेको चाहिँ जो चाहिँ इसाई विरोधी भावनाको मानसिकताका हुनुहुन्छ सरकारमा या प्रशासनमा, ब्युरोक्रेसीमा या जहाँसुकै होस्, उहाँहरूलाई के भइदियो भन्दाखेरि त्यति एउटा चाहिँ नि संविधान र ऐन कानुनको चाहिँ दुईटा शब्दहरूको आडमा उहाँहरूले थपिदिनु भयो यो कुरा। ल प्रचार पनि गर्न नपाइने भनेर, कार्यक्रम गर्न नपाइने भनेर थपिदिनु भयो। अर्को कुरा चाहिँ के भयो, प्रशिक्षणको कुरा हजुरले पढ्नुभयो त्यहाँ। प्रशिक्षण तालिम त हुन्छ सबैको, इसाईको पनि हुन्छ, हिन्दूको पनि हुन्छ, बुद्धिस्टको पनि हुन्छ, मुस्लिमहरूको पनि हुन्छ, सिखहरूको पनि हुन्छ, जैनको पनि हुन्छ, बहाईको पनि हुन्छ। सबैको 10वटा धर्मावलम्बीहरूलाई नेपाल सरकारले सूचीकृत गरेको छ संविधान अनुसार। ती सबैको प्रशिक्षणहरू चलिरहन्छ। तर उहाँहरूले यी कुराहरू के थपिदिनु भयो भने पहिला दुईटा कुरालाई टेकेर यी कुराहरूसमेत थपिदिएर बाहिर ल्याउनु भयो। यो भनेको अहिलेको सरकारमा भएका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर त्यहाँका कर्मचारीहरू जो जो इसाई विरोधी, अल्पसङ्ख्यक इसाई विरोधी हुनुभएको छ, हामी त अल्पसङ्ख्यक इसाईहरू हौँ, हाम्रो विरुद्धको मानसिकता उहाँहरूमा छ, हाम्रो विरुद्धको भावना उहाँहरूमा छ। त्यही भएर उहाँहरूले यस्तो खालको पत्रहरू एकदमै मर्यादाक्रम मिचेर जानी बुझी पठाएको यो प्रश्न हुँदछ। अब यसमा अन्तिममा गएर हामीले चाहिँ के भन्न सक्छौँ भने यहाँ सरकारमा भएका चाहे रविजी हुन्, चाहे प्रचण्डजी हुन्, चाहे त्यो सचिव, सहसचिव, उपसचिव र अरू कर्मचारी हुन्, सबैको नियत नै के रहेछ भने इसाईहरूको विरोध गर्नुपर्छ, इसाईहरूको गतिविधिमा प्रतिबन्ध लगाउनुपर्छ, इसाईहरूको हरेक गतिविधिलाई निस्तेज पार्नुपर्छ, निर्मूल पार्नुपर्छ भन्ने उहाँहरूको आन्तरिक भावना, मानसिकता, नियत देखिन्छ यसमा। त्यसकारण हामीले पनि यस कुराको विरोध गर्दछौँ र त्यो कुरा खारेज हुनुपर्छ। अब सबैले बुझ्नुपर्छ स्पष्ट रूपले, सबै इसाईजनहरूले पनि, अरू सिख समुदायले, बाहाईले, अरू बुद्धिस्टहरूले, अरू हाम्रो किराँतीहरूले, जैनहरूले, बाहाईहरूले सबैले बुझ्नुपर्छ अब कि ओहो यहाँ त ठुलो षड्यन्त्र गर्दैछ सरकारमा हुनेहरू र प्रशासनमा हुनेहरूले, हाम्रो अल्पसङ्ख्यक धार्मिक समुदायको विरुद्धमा यस्तो कुराहरू ल्याइरहेको छ, त्यसकारण यो गलत छ, यसको विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ, यसलाई चाहिँ नि एकदमै निष्क्रिय तुल्याउनुपर्छ, यो कुरा फिर्ता लिनुपर्छ सरकारले, जुन यो पत्र हो यो फिर्ता लिनुपर्छ। र यसको साटोमा हामीले के गर्नुपर्छ भनेर हामी जोड दिन्छौँ भने जुन संविधानको शब्दहरूमा आधारमा टेकेर यो पत्र बाहिर ल्याइयो क्रियान्वयनको खातिर, संविधानमा ती कुराहरू सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्दछ, ऐन कानुनहरूमा संशोधन र परिवर्तनहरू गर्नुपर्दछ, नियमावलीमा संशोधन र परिवर्तन गर्नुपर्दछ। र हामीले विगतमा 72 साल 73 सालमा जुन सुझावहरू दिएका थियौँ त्यो सुझाव अनुसारको संविधानमा लेखिनुपर्छ, ऐन कानुनमा र नियमावलीमा लेखिनुपर्छ भनेर हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले जोड दिँदछ। र हामी फेरि सबै अल्पसङ्ख्यक धार्मिक समुदाय, जातिगत समुदाय सबैलाई के आह्वान गर्दछौँ भने हेर्नुहोस् है, यसै परिपत्रद्वारा यो अहिलेको सरकारमा भएकाहरूको, अहिलेको प्रशासनमा भएकाहरूको सबैको नियत उजागर भइसक्यो, खुलस्त भइसक्यो। उहाँहरू हाम्रो विरुद्धमा हुनुहुन्छ, हामीलाई चाहिँ उहाँहरूले निमोठेर खत्तम पार्न चाहनु भएको छ। त्यसकारण अहिले जुन जुन दलहरू सरकारमा हुनुहुन्छ उहाँहरू पनि कोही बोल्नु भएको छैन यसको विरुद्धमा, यो परिपत्रको विरुद्धमा। त्यसकारण अहिले सरकारमा हुनेहरू र प्रशासनहरूबाट हामी अल्पसङ्ख्यक धार्मिक समुदाय, जातीय समुदाय जो जो छौँ हामीहरू पनि एकदमै होसियार हुनुपर्छ, यिनीहरूबाट सतर्क हुनुपर्छ, यिनीहरूबाट अलग हुनुपर्छ र यिनीहरूको पछि लग्गु हुनु हुँदैन। यिनीहरूलाई शिर बनाएर हामी यिनीहरूको पुच्छर बन्नु हुँदैन, हामी आफै शिर बन्नुपर्छ भन्ने कुरातिर हामी लाग्नुपर्छ भन्ने कुरा राष्ट्रिय मुक्ति आन्दोलन नेपालको तर्फबाट यो अधिदलपति, यो सानो सेवक जबी शाहले सबैलाई विनम्रतापूर्वक आह्वान गर्दछ यो परिपत्रको बारेमा, गृह मन्त्रालयको परिपत्रको बारेमा।
हजुर, अलिकति यो क्रिस्चियनहरूको माझ चाहिँ अलिक उथल पुथल हुने काम पनि भएको छ। केही व्यक्तिहरू आफूलाई अलिकति राजनीतिज्ञ तरिकाले आवाज उठाइरहेको जस्तो पनि भान गर्छन् होइन, अन्त अब चाहिँ व्यवहार गरिरहेका छन् भने कोही पार्टीका अध्यक्षहरू पनि छन्, क्रिस्चियन पार्टीका अध्यक्षहरू जो चाहिँ अहिले आवाज उठाइरहेका छैनन् तर कसै कसैलाई परिचालन गरेका जस्तो देखिन्छन्। यस्तो दुःखको घडीमा चाहिँ सिधै विदेशीहरूमै आश्रित छन् प्रायः जसो इसाईहरू, तिनीहरूका चर्च पनि विदेशीहरूमै आश्रित छन् र मिसनरीहरूमै आश्रित छन् र त्यस्ता ठुला ठुला सङ्घ संस्थाहरू पनि मिसनहरूकै चाहिँ बजेटहरू लिएर खाइरहेका छन्। र पछिल्लो समयमा मिसनरीहरूमाथि यसरी धर्म प्रचार प्रसार गरेको बापत केही एक्सन लिनुपर्छ भनेर चाहिँ निवेदन आउँदाखेरि र त्यो चाहिँ फेरि सरकारबाट अथवा गृह मन्त्रालयबाट चाहिँ जारी हुँदाखेरि त्यस्ता सङ्घ संस्थाहरू चाहिँ मिसनरीहरूको पक्षमा नबोलेको हामी पाउँछौँ, विदेशीहरूको पक्षमा नबोलेको हामी पाउँछौँ। आज भर्खर मैले एकजना कोरियन मिसनरीलाई भेटेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी एकदम त्रसित छौँ, हामीलाई एकदम डर लागेको छ भन्दै हुनुहुन्थ्यो। र उहाँले भन्दै हुनुहुन्थ्यो कि एउटा मात्र आशा छ कि अब नेपालीहरू एक हुनुपर्छ, आवाज उठाउनुपर्छ। यदि उनीहरू एक भएर आवाज उठायो भने चाहिँ सायद यस्तो खालको क्रियाकलाप चाहिँ गृह मन्त्रालयले र विभिन्न हिन्दू अतिवादीहरूले गर्दैन भन्ने उहाँको कुरा छ। तर अलिक भित्री कुरा बुझ्दै जाँदाखेरि उहाँलाई पनि कसैले चाहिँ बहकाइएको जस्तो त्यो आभास पनि कतै कतै मलाई भइरहेको थियो। केही नेपालीबाट होइन, जो ठुलो सङ्घ संस्थामा हुनुहुन्छ उहाँले चाहिँ केही त्यस्ता विदेशी मिसनरीहरूलाई बेग्लै तरिकाले चाहिँ यो स्कुलिङ गरिरहेको जस्तो पनि आभास भइरहेको छ। कतै कतै यो इसाईहरूले पनि गरेको जस्तो पनि देखिन्छ यो काम, कतै कतै यो अतिवादी हिन्दूले गरेको जस्तो पनि देखिन्छ। अलिक शङ्कालु प्रवृत्तिको यो घटना भइरहेको छ। यो विदेशी मिसनरीहरूलाई कसरी यस्तो बेलामा चाहिँ हामीले सान्त्वना दिन सक्छौँ त?
हजुरलाई अब यो एउटा महत्त्वपूर्ण र एकदमै संवेदनशील अर्को एउटा प्रश्न हजुरले उठाउनु भयो। यसबारेमा म विगतको राणाकालमा जान चाहन्छु। सबभन्दा पहिला पृथ्वीनारायण शाहले यहाँबाट इसाईहरूलाई लखेटेपछि, काठमाडौँबाट सिन्धुपाल्चोक रामेछापबाट इसाईहरूलाई लखेटेपछि, तर सबै इसाईहरूलाई होइन है, धेरै जसो इसाईहरूलाई लखेटेको केही 7 घर परिवार हो कि 9 घर परिवार त नेपालमै रहेको पृथ्वीनारायण शाहको पालामा पनि। त त्यसपछि एकैचोटि आएर जङ्गबहादुर राणाको पालामा जुन नेपालको पहिलो मुलुकी ऐन बन्यो, जसलाई नेपालको पहिलो संविधान पनि भनिन्छ, ऐन पनि भनिन्छ, हो त्यो बन्ने क्रममा चाहिँ के भयो भने उहाँहरूले पुरा हिन्दू धर्म संस्कार परम्परा अनुसारको कानुन बनाउनु भयो। र त्यसमा मनु भन्ने जुन पहिला एउटा भनिन्छ, एउटा कसै कसैले यो गलत पनि हो, यो एउटा मिथक मात्रै हो पनि भन्नुहुन्छ, कसै कसैले होइन यो सत्य हो, मनु राजा थिए पनि भन्छन्, कसैले मनु अर्कै हो पनि भन्छन्। यसको बारेमा मैले पछि अर्को चाहिँ कुनै एपिसोडमा यसको छर्लङ्ग पार्नुला। तर अहिले सोलो टोलो भन्दाखेरि मनुको पालामा जुन एउटा ऐन कानुन बन्यो त्यतिखेर, मनु भनेको त्यतिखेरको चाहिँ नि अहिलेको हिन्दुस्तानको एरियाभित्र पर्ने उहाँले बनाउनु भयो। अनि त्यही मनुको जुन वर्णवादी, एकदमै भेदपूर्ण, विभेदपूर्ण, एकदम छुवाछुतपूर्ण, एकदमै मानव अधिकारको धेरै टाढा, यानि कि मानव अधिकारको विरुद्धमा भएको जुन थियो मनुस्मृति भन्ने ग्रन्थ, ऐन कानुन त्यतिखेरको, त्यसलाई नेपालको राजाले पनि, भक्तपुरका राजाले जयस्थिति मल्लले, पछि गएर गोर्खाका राजा रामशाह मल्लले पनि त्यसमा चाहिँ नि त्यसलाई लागू गरे, आत्मसात गरे, लागू गरे र त्यसमा कुराहरू थप थप गरे। हो, त्यो गर्दै आउँदाखेरि के भयो भने राणा शासनकालमा त यहाँ इसाईहरूको कुरा मात्र होइन, हिन्दूहरूसँग सम्बन्धित वेदान्त भन्ने एउटा समूह छ जसले वेदलाई मान्छ तर आफूलाई हिन्दू भन्दैन। हो, त्यो समूहहरूको समेत जसलाई आर्य समाजी भनिन्छ, आर्य समाजीहरूलाई समेत यहाँ नेपालमा प्रतिबन्ध थियो राणाकालमा। तर त्यस्तो बेलामा पनि राणा ती श्री तीन राणा सरकारहरूले पटनाबाट र कलकत्ताबाट आफ्ना छोराछोरीहरूलाई पढाउन भनेर केही इसाई पादरीहरू, धर्मगुरुहरू, केही शिक्षकहरू, केही स्वास्थ्यकर्मीहरू र केही कृषि कर्म गर्ने, आधुनिक कृषि प्रणाली गर्नेहरूलाई पटना र कलकत्ताबाट राणाहरूले यहाँ ल्याए, इसाईहरूलाई ल्याएर उहाँहरूलाई गोदावरीमा जग्गा दिइयो। गोदावरीमा राणाहरूले जग्गा राखेर त्यहाँ उहाँहरूले स्कुल सञ्चालन गर्नुभयो, सानो डिस्पेन्सरी सञ्चालन गर्नुभयो, अनि त्यसपछि कृषि पनि केही गर्नुभयो, आफ्नो करेसा बारीहरू जस्तो सानो सानो खेतीपाती पनि गर्नुभयो ती इसाईहरू। अनि ती इसाईहरू को हुनुहुन्थ्यो भने राणा सरकारले नै जग्गा दिएर आफैले बोलाएर उहाँहरू हुनुहुन्थ्यो रोमन क्याथोलिकहरू। अनि रोमन क्याथोलिकहरू त्यसरी नेपालमा प्रवेश गर्नुभयो राणा सरकारले नै बोलाएर। अब पछि गोदावरीमा जग्गा सानो भयो अनि यहाँ सहर बजारबाट पनि टाढो भयो। पछि राणा सरकारहरूले के गर्यो, अहिलेको ललितपुरको जावला खेलमा ती के भन्छ रोमन क्याथोलिक मिसनरिजहरूलाई जग्गा दिएर जावला खेलमा उनीहरूले सेन्ट जेभियर्स स्कुल खोले, सेन्ट मेरिज स्कुल खोले। अनि त्यहाँ भनिमण्डल, जावला खेलको भनिमण्डलमा पहिलो राणाकालको पालोको पहिलो रोमन क्याथोलिक चर्च त्यहाँबाट सुरु भयो, मण्डली भवन र मण्डली सुरुवात भयो। र राणाहरूले त्यसरी सुरुवात गरे। त्यो पछि त्यहाँ चाहिँ के पाइन्छ भने राणाहरूको पालो आउँदाखेरि त्यो जुन मिसनरीहरू उनीहरूले ल्याएका थिए नि, हामीले नेपालको इतिहासको अभिलेखालयमा अहिले त्यो हाम्रो सिंहदरबारको छेउमा छ, स्वास्थ्य मन्त्रालयको अगाडिपट्टि, त्यहाँ हामीले पढ्न पाउँछौँ अभिलेखालयमा गएर। जुन बेला राणाहरूले ती मिसनरिजहरूलाई पटना र कलकत्ताबाट नेपालमा ल्याए, ललितपुरमा ल्याउँदाखेरि उनीहरूसँग एउटा सन्धि सम्झौता गरेका थिए राणाहरूले। त्यो सन्धि सम्झौता विभिन्न कुराहरू लेखेको थियो। ती लेखेका कुराहरूमध्ये एउटा बुँदा यस्तो रहेछ, त्यसमा के लेखेको थियो भने तपाईँहरूले स्वास्थ्य र कृषिको क्षेत्रमा अनि शिक्षाको क्षेत्रमा यहाँ बसेर सामाजिक सेवा कार्यहरू गर्नुहोस्, तर तपाईँहरूले राजनीति गर्न पाउनुहुन्न र तपाईँहरूको धर्म प्रचार गर्न पाउनुहुन्न, यो चाहिँ तपाईँहरूलाई बन्देज छ भनेर त्यो सन्धि सम्झौता नै गरिएको छ मिसनरिजहरूसँग।
अनि त्यतिखेरको मिसनरीहरूले, रोमन क्याथोलिक मिसनरीहरूले र नेपालीहरू पनि जो पछि कन्भर्ट भए, रोमन क्याथोलिक इसाई भए, उनीहरूले त्यो कुरा पालन गरे र हामीले राजनीति गर्नु हुँदैन भन्ने कुरा इसाई जगतमा त्यहाँबाट सुरु भएको इतिहास पाइन्छ, त्यो राणाकालबाट। अनि अर्को कुरा धर्म प्रचार पनि बाहिर गएर धर्म प्रचार गर्नु हुँदैन, आफ्नै कम्पाउन्डमा आउने जतिलाई बताउने कुरा, आफ्नै प्रार्थना आराधना सेवा सङ्गति गर्ने कुरा बेग्लै छ, बाहिर गएर बताउनु हुन्न भन्ने कुरा यो भयो। त्योपछि अर्को जब 2007 सालमा राणाकालको अन्त्य भयो, नेपाली काङ्ग्रेसले हतियार उठाएर लड्यो, नेपाली काङ्ग्रेसले हतियार उठाएर लडेपछि राणा शासनको अन्त्य भएपछि जब यहाँ फेरि नेपालको लागि ढोका खुल्यो, तब यहाँ बहुदलीय व्यवस्थाको सुरुवात भयो। बहुदलीय व्यवस्थाको सुरुवात हुँदाखेरि के भयो भने त्यतिखेर दुईटा नेपाली ठुला विदेशी संस्थाहरू, मिसनरी संस्थाहरू, एउटा युनाइटेड मिसन नेपाल, एउटा INF international Nepal fellowship भन्ने दुईटा संस्थाहरूले नेपालभित्र आउने मौका पाए। अनि त्यतिखेरको मातृका प्रसाद कोइरालाको सरकार थियो, यानि विश्व प्रसाद कोइरालाको ठुल्दै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। सुरुमा त मोहन शमशेर राणा नै प्रधानमन्त्री थिए, तर पछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो नेपाली काङ्ग्रेसको तर्फबाट। त्यो बेलामा के भयो भने यो दुईटा मिसनरी संस्थाहरू युएमएन र आइएनएफसँग नेपाल सरकारको त्यतिखेरको बहुदलीय व्यवस्था थियो 10 वर्षसम्म, 7 देखि 17 सालसम्म। अनि त्यो सरकारसँग युएमएन र आइएनएफको जुन लिखित सम्झौता भएको थियो, त्यो लिखित सम्झौता अहिले पनि आइएनएफको कार्यालय जावलाखेलमा र युएमएनको कार्यालय हेडक्वार्टर थापाथलीमा छ। त्यो त्यसमा के लेखिएको थियो भने त्यतिखेर तपाईँहरूले शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा मजाले काम गर्नुहोस्, तर तपाईँहरूले राजनीति गर्न पाउनुहुन्न र तपाईँहरूले धर्म प्रचार गर्न पाउनुहुन्न भन्ने थियो। अनि आयो त्यही कुरालाई हाम्रा मिसनरीहरूले, हाम्रा बुवाहरू, अङ्कल आन्टीहरू, काका काकी, फुपा फुपाजीहरू जो हुनुहुन्थ्यो हाम्रा अग्रज, त्यतिखेरका 7 सालदेखि पछि भनौँ न 46 सालसम्मका हाम्रा अग्रजहरू, उहाँहरूलाई ती मिसनरीहरूले के बतायो भने हाम्रो सरकारसँग यस्तो खालको सम्झौता भएको छ, त्यसो भए हामीले राजनीति गर्न हुन्न, तपाईँहरूले पनि राजनीति नगर्नुहोस् है भन्नुहुन्थ्यो मिसनरीहरूले। मैले आफूले पनि बचपनदेखि क्रिस्चियन परिवारमा जन्मेको, हुर्केको, बढेको, पढेको भएको हुनाले मलाई राम्रोसँग थाहा छ यो कुरा। मिसनरीहरूले बकाइदा हाम्रो बुवाहरूलाई, अङ्कल आन्टीहरूलाई बताउनुहुन्थ्यो राजनीति गर्नुहुन्न भनेर। अर्को कुरा, बाहिर गएर धर्म प्रचार पनि गर्नुहुन्न, मान्छेहरूलाई यहाँ हाम्रो कम्पाउन्डमा ल्याउने र उहाँहरूलाई यहीँभित्र सुसमाचार सुनाउने भन्ने कुरा हुन्थ्यो। र त्यतिखेर बप्तिस्मा लिन जान पनि बप्तिस्मा लिने भन्ने बोल्ने आँट गर्नु हुँदैन थियो हाम्रो बुवाहरूले, काका काकी, फुपू फुपाजीहरूले। उहाँहरूले बप्तिस्मा दिने भन्ने कुरालाई ल आज यर्दनमा पिकनिक खान, वनभोज खान जाने भन्नुहुन्थ्यो। त्यतिखेर बप्तिस्मा दिने जाने कुरामा कोड वर्डहरू प्रयोग हुन्थ्यो। त यस्तो खालको अवस्था थियो। त्यसमा हजुरको अहिले चाहिँ यो कुरा भन्दाखेरि त्यो राणाकालबाट अनि चाहिँ 7 साल र 8 सालमा भएको जुन एउटा बहुदलीय सरकार थियो, त्यो बेला मिसनरी र सरकारको बिचमा भएको सम्झौता र त्यो क्रम चाहिँ अगाडि आउँदै, त्यो लिगसी भन्थ्यौँ नि हामी, त्यो क्रम अगाडि आउँदै आउँदै गएर अहिलेसम्म त्यो आइपुगेको छ। र अहिलेको संविधान, अहिलेको ऐन कानुन र अहिलेको सबै कुरामा पनि यो धर्म प्रचार गर्न नपाउने, धर्म परिवर्तन गर्न नपाउने, राजनीति गर्न नहुने भन्ने कुरा जुन आइरहेको छ त्यसकै श्रृङ्खला हो यो, त्यसकै सिलसिलामा आइरहेको कुरा हो। त्यसकारण अहिले चाहिँ जुन कतिपय अतिवादीहरू देखिएका छन्, उनीहरूले यस्तै यस्तै कुराहरूलाई समातेर आफ्नो अति उग्र रूपहरू देखाइरहेका छन् व्यवहारमा, त्यो झन् बढ्दो जल्दो बल्दो छ। तर अब हामी इसाईहरूको यही प्रसङ्गमा हामी इसाईहरूको कुरा गर्ने हो भने हामी इसाईहरूले कतिपयले चाहिँ नि जानेर, कतिपयले नजानेर, मैले त के भन्छु भने धेरैले नबुझेर हो इतिहासको कुरा, धेरै इसाईहरूलाई थाहै छैन यो कुरा, हाम्रा अग्रजहरूले किन राजनीति गर्नुहुन्न भनेको हो भन्ने कुरा थाहै छैन। तर वास्तविकता त यो हो, पहिला सरकारसँगको इसाई मिसनरीहरूको जुन सम्झौता भयो त्यसमा राजनीति गर्न हुन्न, बाहिर गएर धर्म प्रचार गर्न हुन्न भन्ने सम्झौता पछि पञ्चायती सरकारले पनि यसलाई लागू गर्यो, राजा महेन्द्र वीरेन्द्रहरूले ज्ञानेन्द्रसम्म आएर, त्योपछिको फेरि 46-47 सालपछिको बहुदलीय व्यवस्थाकाहरूले पनि त्यसलाई निरन्तरता दिइराखे। अनि अहिले पछि आएर गणतन्त्र आइसकेर पनि फेरि त्यसलाई केही केही कुराहरू त्यही राखेर केही हल्का फुल्का यसो परिवर्तन जस्तो गरेर, संशोधन जस्तो गरेर त्यसलाई फेरि व्यवहारमा र मूल रूपमा त त्यसलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था हो। त्यसैले यी कारणले गर्दाखेरि हाम्रो यहाँ फेरि यसैलाई चाहिँ नि उनीहरूले एउटा न्यु खोज्दै केही अतिवादीहरूले हाम्रो त पुरै गणतन्त्र आएपछिको कुरा मुख्य गरिकन अतिवादीहरूले ल यो मौकामा चाहिँ इसाईहरू बढ्यो, यस्तो भयो, उस्तो भयो, हाम्रो देशको धर्म संस्कृति खत्तम पार्यो, बर्बाद पार्यो भनेर केही अतिवादीहरूले यो कुराहरू उठाएका छन्। र त्यो सँगसँगै केही जातीय अतिवादीहरूको पनि यहाँ उदय भएको छ। तर कुरा के हो भने हामीले के भन्छौँ भने यहाँ हजुरले अघि भन्नुभएको छ एउटा पहिचानवादीहरूको पनि कुरा हजुरले ल्याउनु भयो। पहिचानवादी भन्ने कुरा हाम्रो दलले के भन्छ भने हामी इसाईहरूले हामी पनि हाम्रो पहिचान खोज्छौँ, मुस्लिमहरूले आफ्नो पहिचान खोज्छ, बहाईहरूले, सिखहरू, जैनहरूले सबैले आफ्नो पहिचान खोज्छ, किराँतीहरूले आफ्नो पहिचान खोज्छ, जसरी हिन्दू धर्मावलम्बीहरूले आफ्नो पहिचान खोज्छन्, सबैले आफ्नो पहिचान खोज्छन्। अनि त्यस्तै गरिकन हाम्रो दलको पहिचानसँग सम्बन्धित नीति के हो भने हामीले के भन्छौँ भने पहिचानभित्रको पहिचान हुनुपर्छ भन्छौँ हामीले। खालि ठुला धेरै सङ्ख्या हुनेको मात्रै पहिचान हुने, थोरै सङ्ख्याको पहिचान नहुने भन्ने कुरा आउँदैन। ठुलो धेरै सङ्ख्याको हुनेहरूको पनि पहिचान हुनुपर्छ, सानो सङ्ख्या हुने चाहे धार्मिक समुदाय हो चाहे जातिगत समुदाय, उनीहरूको पनि पहिचान हुनुपर्छ, उनीहरूको पनि अस्तित्व, उनीहरूको पनि स्वाभिमानलाई चाहिँ कायम गरिदिनुपर्छ लिखित रूपमा र व्यवहारमा पनि भन्ने कुरामा हामी जोड दिँदछौँ। तसर्थ यस अहिलेको जुन समस्या छ यो धार्मिक र जातीय साम्प्रदायिकता फैलाउने, द्वन्द्व फैलाउने, अराजकता फैलाउने, देशभित्र चाहिँ नि उच्छृङ्खल यो चाहिँ फैलाएर देशलाई चाहिँ विखण्डन गर्ने, टुक्र्याउने, यहाँको सामाजिक असहिष्णुता, धार्मिक असहिष्णुता फैलाउने कुराहरू जुन छन्, दुर्भावनाहरू फैलाउने कुरा, यसको एकमात्र उपाय भनेको के हो भने पहिचानभित्रको पहिचान भन्ने नीतिलाई व्यवहारमा लागू गर्न सक्यो भने यो समस्या समाधान हुन्छ। अनि बल्ल सबैले न्यायसँग समानताको आधारमा आफ्नो पहिचान, आफ्नो स्वाभिमान, आफ्नो अस्तित्वलाई कायम गर्न पाउँदछन्, सक्दछन्। तसर्थ यो बारेमा मैले हजुरलाई इतिहासदेखिको कुरा यति चाहिँ प्रश्न पार्ने कोसिस गरेँ।
हजुर, तपाईँले प्रश्न पार्न कोसिस गर्नुभयो, तर यहाँ अर्को एउटा कुरा पनि समेटिएको छ, जस्तो धार्मिक सम्प्रदायभित्रै रहेका इसाईहरूलाई चाहिँ इसाई विदेशीहरूले अथवा सिकाउन पाउँदैन, तालिम दिन पाउँदैन, भित्रभित्र सिकाइएको कारणले गर्दा यिनीहरू कारबाहीमा पर्न सक्छन् भन्ने प्रकारको आभास देखिन्छ नि त्यो पत्रमा त। के इसाईहरूलाई विदेशी इसाईहरूले सिकाउन पाउँदैनन् र मिसनरीहरूले सिकाउन पाउँदैनन् र उनीहरू बाहिर गएर धर्म प्रचार प्रसार नगरे तापनि चर्चमा गएर चर्चमा रहेका विश्वासीहरूलाई तालिम दिने, मार्गदर्शन गर्ने, शिक्षा दिने काम गर्न पाउँदैनन् र?
हो त नि, मैले भने हजुर, त्यही त नि मैले त्यो त हामीले त हाम्रो मानव अधिकारको नाताले, राजनैतिक अधिकारको नाताले, सचेत नेपाली नागरिक इसाई भएको नाताले त हामी त त्यो पाउनुपर्छ भनेर त हामी त जोरदार आवाज बुलन्द गरिरहेका थियौँ, गरिरहेका छौँ, गरिरहनेछौँ भविष्यसम्म पनि। र हामीले हजुरलाई बताइदिउँ, अहिले हजुरले उठाउनु भएको कुरा हाम्रो प्रतिबद्धता पत्र छ यहाँ। यो प्रतिबद्धता पत्रमा 14वटा हाम्रा माग छन् सरकारसँग। 2065 सालमा जब हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपाल स्थापना भयो, त्यतिखेर हामीले 5वटा माग सरकारसँग गरेका थियौँ। तर त्यो 5वटा माग पनि कुनै पनि सरकारले अहिलेसम्म भएका कुनै पनि सरकारले पुरा गरेन र बरु त्यसमा समस्याहरू सरकारले थप्दै थप्दै लगेर अहिले हाम्रो मागहरू 14 सूत्रीय भएको छ। यो समस्याहरू बढाउँदै लगेर त्यसकारण प्रशिक्षण लिन नपाउने, दिन नपाउने, अनि यो के भन्छ प्रचार प्रसार गर्न नपाउने, यो त हुनु नै हुँदैन नि। तर इतिहाससँग जोडेर त्यतिखेरको त्यो लिगासी, राणा शासनदेखिको पञ्चायत सरकारको त्यो सबै लिगासीहरूलाई जोड्दै ल्याउँदै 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 अहिलेको अवस्थामा पनि गणतन्त्र आइसक्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ, अहिले पनि त्यो कुरालाई, त्यो पुरानो हिङको टालोलाई अहिलेको सत्तामा हुनेहरूले छोड्न सकेको छैन। त्यस कारणले यो अवस्था आएको हो। त्यसकारण हामी के भन्छौँ भने यो परिपत्रमा लेखेको प्रचार प्रसार गर्न नपाउने, प्रशिक्षण दिन नपाउने भन्ने जुन कुरा छ, यो सरासर मानव जन्मसिद्ध हक अधिकारको खिलाफमा छ, विरुद्धमा छ, राजनीतिक हक अधिकारको खिलाफमा छ, विरुद्धमा छ। यो सबै जनताले पाउनुपर्छ। खालि कुरा के मात्रै हो भने यो कुराहरू गर्दाखेरि देशको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकता माथि आँच आउनु हुँदैन, आघात पुग्नु हुँदैन, कुरा त्यो हो। र हाम्रो समाजमा चाहिँ दुर्भावना फैलाउनु हुँदैन, समाजलाई चाहिँ टुक्र्याउनु हुँदैन, समाजलाई चाहिँ एकदमै असहिष्णु बनाउनु हुँदैन भन्ने कुरा हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको हो। त्यसकारण प्रचार प्रसार गर्न, र प्रशिक्षण दिन लिन सबले पाउनुपर्छ। यो सबैको भइराखेको छ, मुस्लिमको पनि भइराखेको छ, हिन्दूको पनि भइराखेको छ, बुद्धिस्टको भइराखेको छ, किराँतीहरू भइरहेको छ, इस्लाम बाहेको भइराखेको छ, सिखहरूको पनि भइराखेको छ। त्यो त भइराखेकै छ नि। त्यो गर्न पाउँदैन भन्ने कुरा त यो त सिधै गलत हो नि, त्यो सिधै गलत हुन्छ। त्यस कारण यदि पाउँछ भने सबैले पाउँछ, पाउँदैन भने हिन्दूले पनि पाउनु भएन। त्यसो भए त कुरा यो हो नि त, यसरी आउँछ नि त।
हजुर हजुर हजुर
त्यसकारण यो कुरामा हामीले यसरी जोड दिँदछौँ। हजुर
हजुर हजुर। अब अघि तपाईँले क्याथोलिकहरूको कुरा निकाल्नु भयो होइन? अब क्याथोलिकहरू पन्त इसाई नै हुन्, तर अब प्रोटेस्टेन्टहरूसँग त त्यस्तो खालको केही हस्ताक्षर भएको जस्तो लाग्दैन।
हजुर
तर अघि तपाईँले दुईवटा सङ्घ संस्थाको नाम लिनुभयो जो अन्तर्राष्ट्रिय सङ्घ संस्था हो होइन, जसले चाहिँ प्रचार प्रसार गर्नु हुँदैन र राजनीतिमा सहभागी हुँदैन भनेर चाहिँ उनीहरूले चाहिँ त्यो हस्ताक्षर गरेको कुरा तपाईँले गर्नुभयो। सम्पूर्ण इसाई जगत चाहिँ ती दुईटा सङ्घ संस्थाको अधीनमा छ भनेर त्यो संस्थाले बुझ्नु चाहिँ गलत हो अहिलेको परिप्रेक्ष्यमा, किनभने त्यो संस्थालाई अहिले अधिकांश इसाई जनसङ्ख्याले चिन्दैन पनि र जान्दैन पनि र बुझ्दैन पनि।
हजुर
उनीहरूले गर्न खोजेको उनीहरूको काम पनि के हो, त्यो कामको प्रकृति के हो, त्यो पनि उनीहरूले जानेको छैन र बुझेको छैन र त्यसप्रति उनीहरू सचेत पनि छैनन्।
हजुर हजुर
र अहिले मैले बुझ्दै गर्दाखेरि चाहिँ यति बेला रवि लामिछाने लगायत गृहमन्त्री सरकार लगायत अतिवादी हिन्दूहरूले एउटा ढुङ्गाबाट एउटा तीरबाट दुईवटा शिकार गर्न प्रयास गरेको देखियो।
हजुर।
एउटा चाहिँ इसाई धर्मावलम्बीहरू परे, त्यहाँ चाहिँ विदेशी मिसनरीहरू परे र साथसाथै इसाईहरू पनि परे, र अर्को चाहिँ इसाई पार्टीहरू रहे, जो इसाई जुन पार्टीहरू छ जहाँ चाहिँ इसाईहरूले अध्यक्षता गरिरहेका छन्, संस्थापन गरेर चाहिँ त्यसलाई अगाडि बढिरहेका छन्, ती पार्टीका अध्यक्षहरूले भोट नपाओस् भनेर पनि त्यो गरेको हुनसक्छ भन्ने एक प्रकारको विचारधारणा हाम्रो माझ आइरहेको छ। यो जुन एउटा रिलिज आयो नि, यो एक प्रकार गृह मन्त्रालयबाट यो जानकारी गर्दै गर्दाखेरि तपाईँको पार्टीलाई इलाममा विशेष गरी क्षेत्र नम्बर 2 मा कतिको असर परेको छ, त्यो अलिक बताउन सक्नुहुन्छ?
यो बारेमा कुराहरू चाहिँ नि मेरो कानमा पनि परेको छ, यहाँ सुन्नमा त आएको छ। अनि यसबारेमा चाहिँ नि मैले फेरि आफूले जानेपछि यो ऐतिहासिक तथ्य सत्यमा आधारित कुराहरूलाई पनि बताएर उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई चाहिँ नि यो छर्लङ्ग पार्ने कोसिस पनि मबाट भइरहेको छ। अब आयो कुरा हाम्रो यहाँका समुदाय जुन हुन्छ इसाई समुदायहरू, उहाँहरूमा पनि यो कुरा छ। उहाँहरूलाई यहाँ मैले भेटघाट गर्न जाँदाखेरि अथवा चाहिँ व्यक्तिगत भेटघाट गर्दाखेरि यो कुराहरू एकदमै आएका छन्। यो कुराको नकारात्मक असर यहाँको अल्पसङ्ख्यक इसाई जनसमुदायमाथि परेको छ, यो कुरा पक्का हो। यो क्षेत्र नम्बर 2 मा पनि। अनि धेरै जसो हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू भयभीत हुनुहुन्छ, आतङ्कित हुनुहुन्छ यो परिपत्रको कुरा सुन्दाखेरि। त्यसकारण यसले हाम्रो अल्पसङ्ख्यक इसाई जनसमुदायमाथि नराम्रो प्रभाव पारेको, डर भय उत्पन्न गरेको, आतङ्क सृजना गरेको त एकदमै चाहिँ यहाँ देख्न पाइन्छ। यो कुरा सत्य हो। अब जहाँसम्म आयो फेरि पनि यो विदेशीहरूको कुरा आयो, युनाइटेड मिसन टु नेपाल र INF जो 7 सालमा नेपालमा भित्रियो, उनीहरूको चाहिँ नेपालको गभर्मेन्टसँग सरकारसँग सम्झौता भयो, लिखित सन्धि सम्झौता भयो। त्यसमा जुन कुराहरू थियो त्यो मैले त अघि प्रश्न पारिसकेँ। अब त्यतिखेरबाट अहिलेसम्म पनि आउँदाखेरि कतिपय हाम्रा इसाई चाहिँ ठुला ठुला अग्रजनहरू हुनुहुन्छ, ठुला ठुला मण्डलीहरू चलाउने, ठुला ठुला सङ्घ संस्थाहरू चलाउने पनि हुनुहुन्छ होला यहाँ। र उहाँहरूको चाहिँ पनि आर्थिक स्रोत, पछाडिको स्रोत र उहाँलाई ब्याकअप गर्ने भन्छौँ नि हामी, पृष्ठपोषण गर्ने हो, त्यो चाहिँ नि बाहिरी विदेशीको हुन सक्छ भन्ने कुरामा त कुनै चाहिँ नि इन्कार गर्ने कुरै छैन नि। त्यसमा चाहिँ त्यो हुन सक्छ, हुन्छ, भइरहेको छ र भविष्यमा पनि यो हुँदै जान्छ। अनि यो चाहिँ नि भइराखेको चाहिँ नि प्रक्रिया हो, चलन हो भनेर कुरा त म त ठोकेर भनेर म भन्न सक्छु। त्यसकारण कतिपय जनहरूलाई यो डर पनि छ कि ओहो यो कुराले त हाम्रो विदेशबाट आउने स्रोत नै रोकिन्छ कि भन्ने डर पनि होला कतिपय जनहरूलाई। यो हुनुपर्छ, किनभने विगतमा पनि यो मैले देखेको सुनेको बुझेको कुरा हो। कतिपय चाहिँ सरकारले कडा एक्सन लिँदा या कुनै बेला माओवादी जनयुद्ध थियो, माओवादी जनयुद्धको बारेमा पनि यस्तो चर्चाहरू आएको थियो र कतिपय ठुला ठुला पास्टर, एल्डर, अगुवा, डिकन भन्नेहरू, ठुल्ठुला संस्था चलाउनेहरू चाहिँ भयभीत थिए एकदमै, ओहो अब हाम्रो विदेशबाट आउने सबै रोकिन्छ कि क्या हो भनेर। त्यस कारण अनि कतिपयले त मैले त्यतिखेर एउटा मलाई एकदमै राम्रोसँग महसुस छ, जब हामीले यो दल स्थापना गर्यौँ, यो दल स्थापना गरेपछि एउटा माग हाम्रो के थियो भने सरकारसँग नेपाली इसाई मण्डलीहरू धार्मिक संस्कृति जुन मन्त्रालय छ, त्यति संस्कृति मन्त्रालय भनिन्थ्यो, त्यसको मातहतको विभागमा दर्ता गरेर सरकारी मूल्य मान्यता पाउनुपर्छ हाम्रै आफ्नै पहिचान सहित भनेर हाम्रो एउटा माग 65 सालदेखिको हाम्रो दलको। अनि त्यो कुरा मैले चाहिँ उठाउँदाखेरि कतिपय हाम्रा अग्रज पास्टरहरूले र सङ्घ संस्था चलाउनेहरूले के भन्नुहुन्थ्यो भने, ए तपाईँले बडो गल्ती चाहिँ माग उठाउनु भयो, यस्तो गर्नु हुँदैन, यसलाई चाहिँ हामीलाई ठुलो घाटा पर्छ, नोक्सान हुन्छ, हामीले यो काम गर्न पाउँदैनौँ, त्यो काम गर्न पाउँदैनौँ भन्ने गर्नुहुन्थ्यो। कतिपय अग्रजहरूले भनेको मलाई थाहा छ। त्यसकारण उहाँहरूलाई पनि यो कुराले चाहिँ केही नकारात्मक घाटा प्रभाव पार्ने कुरा त निश्चय पनि हो।
अब तपाईँले जनता, इसाई जनताबाट के भनौँ न साथ र समर्थन त पाउनु होला, तर अब भनौँ न अब ती संस्थाहरूले इसाईहरूमध्ये कुन चाहिँ पार्टीलाई चाहिँ मान्यता दिइरहेका छन् त भन्ने प्रश्न पनि आयो अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि। किनभने इसाई जगत त केही सङ्घ संस्थाहरूको, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको अधीनमा काम गरिरहेका हुन सक्छन् भन्ने आभास पनि भयो। अब केही त्यस्ता पार्टीहरू छन् कि छैनन् जसले चाहिँ सिधै यस्ता इसाई सङ्घ संस्थाहरूसँग काम गरिरहेका छन्? जस्तो अहिले केही अन्तर्राष्ट्रिय इसाई सङ्घ संस्था बाहेक नेपालकै अलिकति ठुलो संस्था भनेर पनि चिनिन्छ। यी सबै सङ्घ संस्थाहरू मिलेर केही त्यस्ता पर्टिकुलर पार्टीलाई एडभोकेट त गरिरहेका छन्, एन्डोर्स त गरिरहेका छैनन् अहिले, के छ त्यस्तो?
अब यो हुन सक्ने सम्भावना बढी छ।
अपडेट छ कि छैन?
अहिले किटेर दाबीका साथमा त म भन्न सक्दिनँ किनभने प्रमाण छैन, तर मैले माफी, तर मैले हल्ला सुने अनुसार, मसँग प्रमाण छैन, म ठोकुवा गरेर किटानी दाबी गर्न सक्दिनँ, माफ गर्नुहोस्। तर मैले सुने अनुसार, विभिन्न मान्छेहरूको मुखबाट सुने अनुसार केही जुन राजनीतिक दलहरू जसले चलाइराख्नु भएको छ या संस्थाहरू चलाइराख्नु भएको छ, उहाँहरूको पछाडि के भन्छ विदेशी संस्थाहरू भनौँ न, उहाँहरूको चाहिँ नि आर्थिक रूपले, अरू भौतिक रूपले, अरू विभिन्न किसिमको सहयोगहरू चाहिँ नि भइराखेको त मैले सुन्दै आएको छु, तर फेरि मैले किटानीको साथमा प्रमाणसहित पेस गर्न नसकेको अवस्था हो फेरि।
यो अलिकति दुःखको कुरा पनि हो, साथसाथै सुखको कुरा पनि हो, होइन? अब यदि त्यो बजेट राम्रोसँग सदुपयोग हुन सक्यो भने त केही त्यसले राम्रो आउटकम ल्याउन सक्थ्यो, कन्सिक्वेन्सहरू ल्याउन सक्थ्यो भन्ने कुराहरू छ।
हो हो हो। हो, एकदम हो।
अब तपाईँले चाहिँ अघि भनिहाल्नुभयो, तपाईँको खर्च पर्च चाहिँ तपाईँहरूले चाहिँ आफै सम्हालिरहनु भएको छ भन्ने कुराहरू आयो, होइन?
हो। हजुर।
तपाईँले आफैले चाहिँ 20,000 जति खर्च गरेको र 30,000 चाहिँ अहिलेसम्म खर्च भइसकेको कुरा पनि तपाईँले गरिसक्नु भएको छ।
हो हो। हजुर।
अहिले हाल तपाईँको पार्टीले कस्तो गर्दैछ इलाम क्षेत्र नम्बर 2 मा र अरू क्षेत्रहरूमा कस्तो गर्दैछ? अरू क्षेत्रहरूमा पनि तपाईँका पार्टीहरूका केही व्यक्तिहरू उम्मेदवार लडिरहेका छन् कि छैनन्, यसको बारेमा केही छ अरू?
फेरि हजुरले अहिले आर्थिक कुरा उठाउनु भयो, फेरि पनि म भन्छु सबैलाई क्लियर स्पष्ट पार्नलाई, हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल अझसम्म कुनै पनि स्वदेशी विदेशी पछाडि कसैको पनि आर्थिक भौतिक कसै पनि खालको सहयोग हामीलाई छैन। एउटा कुरा त्यो म प्रश्न पार्न चाहन्छु। हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपाल आफ्नै खुट्टामा उभिएको स्वतन्त्र स्वाधीन स्वावलम्बी आत्मनिर्भर राजनीतिक दल हो। अर्को कुरा, हामीले जे जति यो दलको प्रक्रियाहरूको लागि गतिविधिको लागि पैसा खर्चौँ, हाम्रो केन्द्रमा हुने, हाम्रो प्रदेशमा हुने, जिल्लामा हुने जुन पदाधिकारी सदस्यहरू हुनुहुन्छ सबैले आफ्नै खोल्तीबाट निकालेर खर्च गर्ने हो। अहिले पनि गरेको त्यही हो, सधैँ हामीले गर्ने त्यही हो। आफ्नो खोल्तीमा के छ, आफूले चाहिँ कमाएको पैसा या आफूलाई चाहिँ आफ्नो छोरी चेली, मलाई त मेरो छोरीले बेला मौकामा सहयोग गरिरहन्छ, कहिले चाहिँ अरू कसैले सहयोग गर्छ, मलाई माया गर्नेहरूले कहिलेकाहीँ आर्थिक सहयोग गर्छन्, त्यही हो, त्यसरी चलिराखेको छु म। अब हाम्रो अरू साथीहरूले पनि अहिले आफ्नै खल्तीबाट निकालेर अहिलेको चाहिँ सहयोग गरिरहेको हो, खर्च गरिरहेको हो। हामीले पहिलादेखि नै यस्तै गर्दै आएका छौँ, कसैको भर परेका छैनौँ हामी, आफूले आफ्नै खुट्टा उभिएर गर्ने हो हामीले। त्यो चाहिँ नि हाम्रो स्वतन्त्र स्वाधीन स्वाभिमानको कुरा, आत्मनिर्भरको कुरा, यो कुरा आयो। अब आयो अर्को, हजुरले अहिले भनिबक्स्यो अहिले हाम्रो गतिविधि कहाँसम्म अगाडि बढेको छ भन्ने कुरा। अहिले हामीले चाहिँ नि हाम्रो यहाँ यो निर्वाचन क्षेत्रमा इलाममा हामीले जे जति प्रगति गर्नुपर्ने हो, जतिसम्म हामीले पुग्न सक्नुपर्ने हो, एउटा मुख्य हाम्रो समस्या भनेको आर्थिक स्रोत हाम्रो कमजोर छ।
आर्थिक रूपमा हामी कमजोर छौँ, अरूहरूको तुलनामा कमजोर छौँ। त्यही भएर पनि हामीले अरूहरूले जस्तो गाडी घोडा, अरू जस्तो झन्डा सन्डा, अरू जस्तो माइकिङ सक्ने धेरै मान्छेहरू लिएर हिँड्न सक्ने अवस्था हाम्रो छँदै छैन, पटक्कै छैन हाम्रो। त्यसैले हामी त हामीसँग जे छ घाँटी हेरेर हाड निल्ने हो। हामीसँग हाम्रो खोटलीमा जे छ त्यही खर्च गरेर कम्तीभन्दा कम्ती चाहिँ दाममा रकम खर्च गरेर चुनाव जित्ने कोसिस गर्ने हो। हाम्रो पार्टीको नीति पनि त्यही हो, हामीसँग भएको व्यावहारिक अवस्था पनि त्यही हो। यसमा लाज मान्नुपर्ने कुरै अवस्थै कुरै छैन। किनभने हामीले त चुनावमा एक उम्मेदवारले एक पैसा खर्च गर्न पाउनुहुन्न भने हाम्रो पार्टीको नीति हो। सबै चुनावी खर्चहरू सरकारले बेहोर्नुपर्छ, सरकारले चुनावको सबै प्रचार प्रसारको काम सरकारले गरिदिनुपर्छ भन्ने हाम्रो माग हो, नीति हो सरकारसँग। हामी त्यो ठाउँमा पुग्यो भने हामीले त्यही गर्छौँ। कुनै पनि उम्मेदवारले एक पैसा खर्च गर्न नपाउने ऐन कानुन बनाएर व्यवहारमा लागू गर्छौँ हामी, ताकि सर्वहाराले सुकुम्बासीले पनि चुनावमा उठेर जित्ने मौका पाओस्, त्यो कुरा हो। अब जहाँसम्म हाम्रो यहाँको प्रचार प्रसारको कुरा हो, अझसम्म हाम्रो औकात अनुसार, हाम्रो ल्याकत अनुसार जे जति हामीले गरेका छौँ यो 9-10 दिनमा, त्यो हामीलाई एक किसिमको पुरा सन्तुष्टि त छैन। अझ हामीले धेरै गर्न सक्नु पर्थ्यो, दिन रात लगाएर अझ धेरै घरमा घुम्न सक्नु पर्थ्यो, धेरैलाई भेट्न सक्नु पर्थ्यो, धेरैलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्थ्यो हाम्रो पक्षमा। त्यो गर्न अझ सकेका, जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ। त्यही पनि जे जति भएको छ त्यसमा हामीले अलिकता सन्तोष नै मानिराखेको अवस्था हो। अनि एकदमै निराशी हुनुपर्ने कुरा छैन। अर्को कुरा चाहिँ मैले त पहिला सुरु उम्मेदवारी दिँदाखेरि के भनेको थिएँ भने मेरो प्रस्तावक समर्थकहरूलाई के भनेको थिएँ भने ल सकेसम्म जित्ने कोसिस गर्ने हो, अनि जितेन भने पनि सम्मानजनक हार बिहोर्ने हो। सम्मानजनक हार भएन, अति थोरै भोट आयो भने पनि मलाई 2 भोट आए पनि पुग्छ भनेको मैले उम्मेदवारी दिने दिनमा मेरो प्रस्ताव समर्थक मसँग 2-4 जना जतिजना हुनुहुन्थ्यो उहाँहरूलाई 2टा भोट मात्रै आइपुग्छ, त्यही 2टा भोटको बिउ रोपिन्छ, त्यही 2टा भोटले ढोका खोलिन्छ र त्यही 2टा भोट आउँदो 3 वर्षमा 20,000 हुन्छ, 2 लाख हुनसक्छ भनेर त्यसरी मैले उम्मेदवारी दिनमा भनेको हो मसँग हुने समर्थक, शुभचिन्तक र अरू प्रियजनहरूलाई। त्यसैले हिम्मत छ, आँट गर्ने हो। आँट गरेपछि त्यही माथि फेरि हामी त परमेश्वरमाथि विश्वास गर्ने मान्छेहरू, परमेश्वरले आश्चर्यको काम गर्नुहुन्छ, उहाँको योजना र इच्छा छ भने कुन कुरा छ र? आजको भोलि मान्छेहरूको मन परिवर्तन गरिदिन सक्नुहुन्छ, कुनै ठुलो कुरा छैन परमेश्वरलाई यो कुरा। किनभने हाम्रो सृष्टिकर्ता, धारण पालनकर्ता, धारणकर्ता सब उहाँ हुनुहुन्छ। विश्व ब्रह्माण्ड सृष्टि गर्ने उहाँ, पिता पुत्र पवित्र आत्मा जुन हामीले नाम लिइरहन्छौँ, जुन विश्वासको साथ हामीले पढ्छौँ, अनि जुन चाहिँ पवित्र धर्मशास्त्र बाइबलका वचनहरूलाई हामीले पालन गर्ने कोसिस गर्छौँ, ती सबै अनुसार त परमेश्वरमाथि आस्था, विश्वास, भरोसा राखेर हाम्रो आफ्नो पनि मेहनत त्यसमा लगाएर सबैसँग प्रेम र शान्तिको बन्धनमा मेलमिलाप गरेर एकताको बन्धनको डोरीले सबैलाई बाँधेर हामीले यो कामहरू फत्ते गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। हिम्मत हार्नु हुँदैन। हिम्मत हार्ने भए त हाम्रो थोमस एल्भा एडिसनले हजारौँ पटकमा गएर बल्ल यो बिजुलीको चिम लाइट बनाएको नि त, चिम बल्ब बनाएको होइन। त्यो त हरेस खाने कुरै आउँदैन नि। हिलारीले पनि हरेस खाएको होइन, कैयौँजनाहरूले हरेस खाएको छैन, अनि हामीले किन हरेस खानु? अनि हाम्रै अग्रज भनौँ न, इसाईहरूकै अग्रजहरू, हाम्रो बुवाहरू, काका काकीहरू, अङ्कल आन्टीहरू, मिसनरीहरू, उहाँहरूले हरेस खानु भएन त। हरेस नखाइकन राणा कालदेखि लिएर अहिलेसम्म उहाँहरूले सुसमाचार प्रचारको काम, मण्डली स्थापनाको काम, अरू सामाजिक कामहरू, सेवा कल्याणका कामहरू, भलाइका कामहरू गरिराख्नु भएको छ त। त्यो हिम्मत हारेको भए त यहाँ यति इसाई नै हुने थिएन। अहिले हाम्रो अग्रजहरूले, बुवाहरूले त्यो हिम्मत नगरिदिएको भए हामी यति हुने थिएनौँ। हाम्रो अग्रजहरूले कति जेल खानुभयो, कति मुद्दा मामिला चाहिँ झेल्नु पर्यो, कति ठुकाइ पिटाइ खानुभयो, कति त म आफैले पनि देखेँ म सानो हुँदाखेरि। त्यो सबै कुरा सहँदै सहँदै आज नेपालमा यति धेरै सङ्ख्यामा इसाईहरू भएका छौँ भने त्यो त कसैले न कसैले त सुरुवात गर्नै पर्थ्यो, गर्नै पर्छ। अनि इलाममा आएर हाम्रो दलको तर्फबाट, राष्ट्रिय मुक्ति आन्दोलन नेपालको तर्फबाट हाम्रो केन्द्रको निर्णय अनुसार, नीति अनुसार मैले आएर यहाँ उम्मेदवारी दिएँ हिम्मत गरेर। चाहे 2 भोट आओस्, 4 भोट आओस्, फरक पर्दैन, तर एउटा प्रयास हो, यो गर्नुपर्छ भन्ने, जसले अरूहरूलाई उत्साह मिलोस्, प्रेरणा मिलोस् भन्ने हाम्रो कुरा हो।
हजुर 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 हजुर। अब अन्तिम प्रश्न। हजुर हजुर, एकदम धन्यवाद छ। अब अन्तिम प्रश्नतिर लागौँ होइन। अब हामीले विभिन्न मिडियाहरूबाट सर्वे गरिरहेका छौँ, इसाई जगतमा अलिकति लिडरसिप क्राइसिस देखियो।
हजुर
अग्रजहरूले बोल्दाखेरि पनि अहिले जनताहरूले सुन्न चाहँदैनन्, चाहे उहाँले वचन बोल्नु भएको होस्, चाहे भाषण दिनुभएको होस्, इसाई जनताले अहिले इसाईहरूको धर्मगुरुहरूको पनि आवाज सुन्न खोजिरहेको हामीले देखेनौँ।
हजुर हजुर
मिडियाबाट त स्पष्ट हामीले पाइसकेका छौँ।
हो।
अहिले एकदमै गहिरो रूपमा चाहिँ इसाई जगतमा यो लिडरसिप क्राइसिस देखियो। सायद त्यहाँबाट साम्प्रदायिक विभेद भएको कारणले पनि हुनसक्छ अथवा एकअर्काको कुरा काटेको कारणले पनि हुनसक्छ। र केही होइन वर्ष अगाडि, केही महिना अगाडि केही व्यक्तिहरूलाई चाहिँ गैर इसाईले पनि यो चाहिँ इसाईहरूको नेता हो भनेर चिनेको अवस्था पनि थियो। तर पछिल्लो समयमा चाहिँ यो एउटा प्रोपोग्यान्डा रहेछ, एउटा झुटो कुरा रहेछ, छलकपट रहेछ भन्ने कुराको सन्देश निरन्तर अहिले जनताहरूको माझ गइरहेको छ। चाहे त्यो पास्टरको कुरा होस्, चाहे त्यो सङ्घ संस्थाको लिडरहरूको होस्, अहिले इसाई जनताले कसैको पनि आवाज सुन्न खोजिरहेको छैन, तर उनीहरूले भोट दिइरहेका छन् गैर इसाईहरूलाई, होइन? यो तपाईँले स्पष्ट बुझ्नुपर्छ र जान्नुपर्छ। अहिले जबरजस्त अहिले मानिसहरूले विभिन्न स्ट्राटेजी लगाएर भोट त ल्याउलान् कुनै कुनै इसाईहरूका पार्टीहरूले पनि, तर पनि त्यसको त्यति साह्रो अर्थपूर्ण देखिएन। वडा कार्यालयमा जितेको पाइएन, स्थानीय रूपमा पनि जितिएको देखिएन, होइन? त्यस्तै गरी अब संसदमा गएको देखिएन, राष्ट्रिय व्यापी रूपमा जित्न सकेको देखिएन। र इसाई जगत आफै अहिले एउटा लिडरसिप क्राइसिसमा देखियो। इसाईहरूको नेताहरू होस् अथवा अगुवाहरू होस् अथवा पास्टरहरूको कुरा अहिले जनताले सुन्न चाहँदैन, खान पनि चाहँदैन। यस्तो अवस्थामा हजुरले एकदमै ठुलो प्रयास गरिरहनु भएको छ। अब अन्तिम प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, इसाई जगतमा अहिले जुन प्रकारको चाहिँ पहिला एक प्रकारको अगुवाहरूको लिडरहरूको प्रभाव हुन्थ्यो नि, अहिले त्यो प्रभावहरू चाहिँ घट्दै गएको अवस्था छ। यो लिडरसिप क्राइसिसलाई चाहिँ कसरी हजुरले सम्बोधन गर्न चाहनुहुन्छ अल्पसङ्ख्यक इसाई धार्मिक समुदायलाई चाहिँ?
हजुरले अहिले जुन कुरा भन्नुभयो यो साँच्चै नै तितो सत्य हो। हाम्रो इसाईहरूको नेतृत्व पङ्क्तिमा ठुलो समस्या आएको छ। नेतृत्व गर्ने जुन एउटा क्षमता दक्षताको कुरा हो, कार्यकुशलताको कुरा हो, यसमा ठुलो ह्रास आएको कुरा हजुरको एकदमै सत्य हो। यस कुरालाई चाहिँ हामीले माने पनि नमाने पनि स्वीकार्नै पर्छ जसरी पनि। अब आयो कुरा हाम्रो अहिले हजुरले यहाँ दुई तिनवटा कुरा सँगसँगै जोड्नुभयो, तर पहिला यो कुरा सिद्ध्याइहालौँ। अब हाम्रो इसाई नेतृत्व वर्ग जुन छ, चाहे राजनीतिक क्षेत्रमा होस् चाहे आत्मिक धार्मिक क्षेत्रमा होस्, सबैले अब आफैलाई एकचोटि हामीले भन्छौँ नि आत्मालोचना गर्ने भन्छौँ नि हजुर, आफैले आफैलाई एकचोटि फेरि निहाल्ने, हेर्ने, आफूभित्र हेर्ने, निहाल्ने, सिंहावलोकन गर्ने, पुनरावलोकन गर्ने, अनि आफ्नो आत्मालोचना गर्ने, आफ्नो गल्ती कमजोरी के छ त्यो महसुस गर्ने, त्यसलाई चाहिँ पहिचान गर्ने, त्यसको महसुस गर्ने र आफूलाई फेरि सच्याएर पश्चाताप गर्दै अनि परमेश्वरको डर भय मान्दै बाइबलको आधारमा चल्ने किसिमले अब हाम्रो नेतृत्व पङ्क्तिदेखि लिएर आम इसाई विश्वासी जनहरू अगाडि बढ्नु पर्दछ। यो एउटा उपाय हो। अब अर्को उपाय के पनि हो भने हाम्रो इसाई जनहरूको नेतृत्व पङ्क्ति जुन छ, नेतृत्व पङ्क्तिमा सबभन्दा ठुलो खड्के कुरा भर्खरै मैले भने, त्यसको साथसाथै हाम्रो बिचमा यो विषयमा सही सलामत नेतृत्व प्रदान गर्ने, नेतृत्व लिने, नेतृत्व दिने कुरामा हाम्रो बिचमा कहिले पनि आपसमा कुराहरू, छलफलहरू, बहसहरू कहिले पनि भएन। एउटा ओरिएन्टेसन कोर्स समेत भएन हाम्रो बिचमा भएको मैले पाएको छुइनँ। त्यसैले यो विषयमा पनि जुन नेतृत्व पङ्क्तिको क्षमता, दक्षता, कार्यकुशलताको कुरा आउँदछ, मूल्याङ्कनको कुरा आउँदछ, यसमा हाम्रो बिचमा पनि छलफल, बहस, आलोचना, समालोचना, आत्मालोचनाका कुराहरू एकदमै हुनुपर्दछ र त्यसबाट एकदमै विश्लेषण गरेर अन्तिममा संश्लेषण निकाल्नु पर्दछ र जुन कुरा निचोड निस्कन्छ त्यो अनुसारको बाटोमा, सकारात्मक बाटोमा हामीहरू अगाडि बढ्नु पर्दछ नेतृत्व पङ्क्तिहरू। अब आयो यसको साथसाथै हजुरले जोडेको कुरामा, अब हामीहरूले जुन अहिले यो चुनावी प्रक्रियामा कुराहरू गर्दछौँ, त्यही अहिले हजुरले देखाएको कमी कमजोरीकै कारणले हाम्रो बिचमा एकता हुन नसकेको हो। चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो आत्मिक सङ्घ संस्थाहरू, उनीहरू हाम्रो बिचमा एकता हुन सकेन। अब एकता हुन सकेन भनेर के हामी चुप्प लागेर बस्ने त भन्ने कुरा पनि आउँछ। या कतिपय जनहरूले हामीलाई सुनाउनुहुन्छ, तपाईँहरू एउटै भएर आउनुहोस् न, एकता गरेर आउनुहोस् न, तपाईँहरू एकता गरेर आएपछि माथिबाट हामी त एउटै भइहाल्छौँ नि भन्नुहुन्छ क्या। यो मैले नेपालको विभिन्न ठाउँ घुम्दाखेरि पाएको कुरा हो।
त यहाँ एकता हुने त्यो माहौल वातावरण अहिलेसम्म बनेको छैन। प्रयासहरू त धेरै भयो यहाँ, नभएको होइन। कुनै बेला म नै संयोजक भएर 9-9 चोटि वार्ता कमिटी गठन गरेर वार्ता भएकै हो। हाम्रो सञ्चारकर्मीहरूको आयोजनामा पनि 4-5 चोटि त भएकै हो, नभएको होइन, तरै पनि हुन सकेन। अब त्यो एकता हुन सकेन केन्द्रमा भनेर त हामी फेरि चुप लागेर बस्ने त कुरा आएन। कसैले कसैले त पहल कमी त लिनु पर्यो है, इनिसिएसन हुनु पर्यो कसै न कसैको। त्यही भएर हामी चुप लागेर नबसौँ। राष्ट्रिय मुक्ति आन्दोलन नेपाल अरू चाहिँ चुप लागे पनि, अरू एकतामा नआए पनि, सहकार्य कार्यकर्ता एकता मोर्चा आदि केही नगरे पनि हामीहरू त जाउँ है, अगाडि बढौँ, हामीले केही गरेर देखाउँ। कोही पनि चुप लागेर त बस्नु भएन नि, एउटाले एउटा त अगाडि बढ्नै पर्छ, एउटाले एउटाले त जोखिम मोलेर अगाडि बढेर केही गरेर त देखाउनै पर्छ। त्यसकारण अहिलेको अवस्था पनि हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले जोखिम मोलौँ। त्यसकारण हाम्रो केन्द्रको अधिदलपति र जबी शाह तपाईँ आफै यो इलाम 2 नम्बर क्षेत्रमा जानुहोस्, तपाईँ आफै उठ्नुहोस् भनेर निर्णय गरेको हुनाले, केन्द्र समितिको निर्णय र नीति भएको निर्देशन भएको हुनाले त्यो हिसाबले आइयो र हामी यहाँ घर दैलोमा गएर अमूल्य मतहरू माग्ने कामहरू, चाहे इसाई होस् चाहे गैर इसाई होस्, सबैसँग माग्ने कामहरू हामीले गरिरहेका छौँ। यो प्रक्रिया अगाडि बढेको छ। अनि यसै गरिकन आउँदा दिनहरूमा पनि हामी यही भन्छौँ, सकेसम्म आउनु सबैजना, हामी एकजुट हौँ, एकताबद्ध हौँ। हुन सकेन भने पनि हामीहरू त अगाडि बढिरहन्छौँ, बढिरहन्छौँ। बढ्दै जाँदा एक दिन त अवश्य कस्तो वातावरण नमिल्ला र एक दिन त त्यस्तो वातावरण आउँछ, त्यस्तो सिचुएसन तयार हुन्छ, त्यस्तो पोइन्ट एउटा बुँदा बिन्दु तयार हुन्छ जसले चाहिँ सबैलाई एकतामा आउन बाध्य पार्छ। बाध्य पार्ने दिन एक दिन आउँछ आउँछ, एकता हुन्छ हुन्छ भविष्यमा। तर त्यसको लागि हामीले प्रयास गर्दै रहनुपर्छ। आपसमा फेरि एकदमै प्रेमका साथमा, मेलमिलापका साथमा, शान्तिको साथमा प्रयत्न गर्नुपर्दछ। तर हामी अगाडि बढ्ने क्रमलाई रोक्नु हुँदैन, अगाडि बढिरहनुपर्छ। र अहिलेको सन्दर्भमा पनि म सबैलाई यही कुराहरू भन्न बताउन चाहँदछु।
हस्, एकदम धन्यवाद छ। हजुरले एकदमै आफ्नो समय निकालेर हरेक प्रश्नको उत्तर दिनुभएको छ र त्यसले जनतालाई अलिकति उनीहरूको मन मस्तिष्कलाई मन्थन गर्ने काम गर्छ भन्ने हामी प्रयास गर्नेछौँ। र जुन लिडरसिपको क्राइसिस छ, सङ्कट छ इसाईहरूको बिचमा, त्यसको पनि एउटा ग्याप त्यसले चाहिँ मिट गर्छ भन्ने हामी आशा गर्दछौँ। र हामीले देख्यौँ कि तपाईँले धेरै परिश्रम गर्दै हुनुहुन्छ होइन, तपाईँ इलाम क्षेत्र नम्बर 2 मा धेरै भयो त्यहाँ बसेर, त्यहीँ बसेर तपाईँ चाहिँ गर्दै हुनुहुन्छ, यो खुसीको कुरा हो।
हजुर हजुर।
तर कतिजनाले यस्तै प्रकारको मेहनत गरेको हामीले देखेका छैनौँ इसाई जगतमा, पोलिटिकल पार्टीमा यस्तो खालको मेहनत गरेको देखेका छैनौँ। र हामी तपाईँको यो परिश्रमलाई, यो तपाईँको डेडिकेसनलाई, यो तपाईँको प्रतिबद्धतालाई हामी आदर गर्दछौँ। र जनताले अहिले छलकपट नगर्ने, छल नगर्ने र प्रोपोग्यान्डा अगाडि नबढाइरहेको व्यक्तिलाई खोजिरहेको छ। अहिले धेरैजना व्यक्तिहरूले छलकपट गरेर फकाएर फुस्लाएर भोट त ल्याउलान्, तर पनि त्यसले कालान्तरमा परमेश्वरको महिमा गर्छ जस्तो हामीलाई लागेको छैन। र परमेश्वरको महिमा गर्ने किसिमले चाहिँ केही कुरा अगाडि बढ्यो भने सायद त्यसले इसाई जगतलाई धेरै लामो समयसम्म चाहिँ फाइदा गर्छ। एउटा छलकपट गर्ने व्यक्तिलाई चाहिँ केवल उसको स्वार्थ अभिलाषा त्यहाँबाट पुरा हुन्छ भने जब उसले त्यो स्वार्थलाई हटाउँछ, समूहलाई हेर्छ भने सम्पूर्ण समुदाय चाहिँ त्यसबाट फाइदामा रहन्छन् र त्यसबाट थाहा हुन्छ कि साँचो वास्तविक उनले चाहिँ इसाई जगतको लागि गरेका थिए कि परमेश्वरलाई गरेका थिए कि अथवा आफूलाई गरेका थिए भन्ने कुरा हामीलाई निष्पक्ष रूपमा थाहा हुन्छ। हजुरको बहुमूल्य समयको लागि धन्यवाद छ। फेरि पनि केही नयाँ कुरा आयो अथवा केही छलफल गर्ने टपिकहरू आयो अथवा तपाईँको पार्टीको अपडेटहरू हामीलाई जान्न मन लाग्यो भने हामी तपाईँहरूसँग सम्पर्कमा रहनेछौँ। आज चाहिँ हामीलाई बिदा दिनुहोस्। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो मौका हजुरले आफ्नो मिडियाबाट मलाई दिनुभयो हाम्रो कुराहरू व्यक्त गरेर सबैलाई प्रश्न पार्नको लागि। अनि अन्तिममा म एउटा विनम्रतापूर्वक बिन्ती के टक्राउन चाहन्छु भने अहिलेको यो चुनावको सन्दर्भमा मैले मतहरू माग्ने क्रममा के भन्दै आएको छु भने विशेष गरेर इसाई समुदायभित्र, अल्पसङ्ख्यक धार्मिक इसाई समुदायभित्र मैले के भन्दै आएको छु भने यो हजुरहरू एकताबद्ध भइदिनुहोस्। इलाम क्षेत्र नम्बर 2 ले इलाम जिल्लाले एउटा उदाहरण प्रस्तुत गरौँ। हजुरहरू एकता हुने बित्तिकै यहाँ जित, यो सानो सेवकको यो जित सुनिश्चित छ। अनि यो सानो सेवकले जित्ने भनेको नै यहाँको इलाम क्षेत्र नम्बर 2 का इसाईहरूले जित्ने हो, यहाँको जनताले जित्ने हो, इलामको जनताले, इलामको इसाईहरूले जित्ने हो र त्यसको प्रभाव, सकारात्मक प्रभाव देशभरिका इसाई समुदायमाथि पर्दछ, सकारात्मक प्रभाव पर्दछ, सबैलाई उत्साह बल प्रदान हुँदछ, जोस जागर प्रदान हुन्छ, प्रेरणा मिल्दछ। त्यसकारण जसरी पनि यो सानो सेवकलाई तपाईँहरूको इलामको एउटा अहिले राम्रो मौका छ, एकता हुने, एकता गरेर आफ्नो मतको शक्ति देखाउने राम्रो मौका छ। यो शक्ति देखाउनुहोस्, प्रदर्शन गर्नुहोस् र यो सानो सेवकलाई हजुरको सेवामा हाजिर छु। सानो सेवकलाई प्रभुको महिमाको लागि, प्रभुको राज्यलाई अझ बढाउनको लागि, प्रभुको राज्यको सुसमाचार फैलाउनको लागि र यो भेगका सारा वासीहरूको, जनताहरूको, नागरिकहरूको आत्मा, प्राण, शरीर प्रभुमा बाँचोस्। यो क्षेत्रलाई प्रभुमा बचाउनलाई, जित्नलाई हजुरहरूले यो मौका नगुमाउनुहोस्। एकता भएर इलामको इसाईहरूको एकता, यहाँको जनताको एकताले नै चाहिँ नि योपालि नयाँ उदाहरण प्रस्तुत गरोस् भनेर त्यही आह्वान गर्दै, विनम्र अनुरोध गर्दै यहाँहरूको जनताको सेवामा म अमूल्य मत माग्दै अगाडि बढाएको छु। हजुरलाई फेरि सबैलाई यो माध्यमद्वारा सबैलाई यही आह्वान र विनम्रतापूर्वक अनुरोध गर्दछु। म त केही पनि होइन, जे जति हो परमेश्वर पिताको पवित्र आत्माको अगुवाईमा नै गर्ने हो। अनि एउटा सानो यो भौतिक शरीर भएको मानिसको यो सानो जीवन त केही पनि होइन, यो सम्पूर्ण जीवन परमेश्वर पिताको महिमाको लागि, यो देशको समग्र भलाइको लागि, सारा इसाई समुदायको कल्याणको लागि र नेपाली जनताको सर्वोत्तम कल्याणको लागि समर्पित गरेको छु। सबैले यस आह्वानलाई, बिन्तीलाई सुनिकन ग्रहण गरिदिनुहोस् र त्यही हिसाबले आउँदो वैशाखको 15 गते आफ्ना अमूल्य मतहरू अत्याधिक मात्रामा दिएर यो सानो सेवकलाई जिताउनुहोस् भनिकन बिन्ती टक्राउँदछु। यो मौका दिनुभयो यो मिडियालाई हजुरलाई धेरै धेरै धन्यवाद छ।